स्टार्टिङको सिन चाहिँ दुईटा केटाहरूलाई चाहिँ इन्टिमेट भइरहेको देख्न सक्छौँ है। त्यसमध्येमा एउटा केटाले चाहिँ मलाई चाहिँ तिमीमाथि धेरै पहिलादेखि नै क्रस थियो भनेर भन्छ। अनि अर्को केटाले चाहिँ त्यसो भए तिमी आजदेखि मेरो भयौ भनेर भन्छ। अनि एक्कासी तर चाहिँ आ गर्दै चिच्याउँदै चाहिँ उठ्छ है। त्यसले सपना देखेको हुन्थ्यो रहेछ। अनि त्यसकै रुममा अर्को सुतेको साथीले चाहिँ आएर के भयो, घरमा चोरी भयो कि भूतलाई देखिस् भनेर भन्छ। होइन, मैले नराम्रो सपना देखेको भनेर भन्दाखेरि नर्थले चाहिँ होइन, सायद भूत छ होला रुममा भन्छ। अनि तरले चाहिँ के भूत सुत छैन, जा आफ्नो रुममा गएर आफ्नो बेडमा गएर सुत भनेर भन्छ है। अनि नर्थले चाहिँ प्रे गर्छ भगवान्लाई, अनि तरलाई पनि प्रे गर्न भन्छ। अनि आफ्नो बेडमा गएर सुत्छ है। अनि तर पनि भगवान्लाई प्रे गरेर अनि सुत्न खोजिरहेको हुन्छ न, तर उसलाई निन्द्रै लाग्दैन कि। अनि के गरौँ भनेर अनि फोन निकालेर फोन चलाउन थाल्छ। अनि त्यही फोन चलाउँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यही अघि नै सपनामा देखेको केटाको फोटो देख्छ है। अनि त्यो देखेर त्यो चाहिँ यस्तो चकित हुन्छ है। अनि सिन अर्को दिनमा सुरु हुन्छ। अनि बाहिर चाहिँ नर्थले चाहिँ छिटो ढोका खोल, लेट भइसक्यो भनेर भनेर हुन्छ। अनि भित्र तर चाहिँ मलाई 2 मिनट हुन्छ लाग्छ कि म निस्किसकेँ भनेर आउँछ, न त मलाई भनेर आउँछ। यिनीहरू दुईजनाको बिचमा चाहिँ सानो फाइट जस्तो टाइपको चाहिँ देखाएको हुन्छ है, क्युट टाइपको। अनि आज चाहिँ फर्स्ट डे हुन्छ नि त कलेजको, त्यही भएर तर चाहिँ मस्त रेडी भएर भगवान्लाई चाहिँ प्रे गरेर है, त्यहाँ बुद्धको मूर्ति हुन्छ तिनीहरूको कलेजमा, अनि त्यहाँ प्रे गरेर चाहिँ जान्छ है। अनि न्यु इयरको न्यू स्टुडेन्टहरूलाई चाहिँ रजिस्टर फर्म भर्न भनिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ फर्म भर्ने बेलामा चाहिँ उसले फोन भन्ने केटालाई चाहिँ भेट्छ है। अनि तिनीहरू चाहिँ बाहिर बसेर कुरा गर्न थाल्छन्। तँलाई त मैले पहिला देखेकै थिएन, त ओरिएन्टेसन प्रोग्राममा नआएको हो भनेर चाहिँ फोनले चाहिँ तरलाई सोध्छ। अनि म आएको थिएन भनेर भन्छ। अनि फोनले चाहिँ मेरो अर्को साथी पनि छ, मैले ओरिएन्टेसन क्लासमा भेटेको भन्दै चाहिँ फर्मलाई चिनाउँछ। अनि फर्मले चाहिँ तर नाम सुनेपछि तर तिम्रो सर्ट फर्म नाम हो भनेर सोद्धाखेरि इस्टरको वरिपरि जन्मेको भएर मलाई तर भनेर इस्टर नाम दिनुभयो हो, मेरो सर्ट फर्म नेम चाहिँ तर हो, मेरो सिब्लिङको नाम त झन् क्रिसमस छ, क्रिसमस डेको दिन जन्मेको भएर भनेर भन्छ। अनि फर्मले चाहिँ त्यसो भए तिम्रो सिब्लिङ बहिनी हो, म उसको बोयफ्रेन्ड छ कि छैन भनेर भन्दाखेरि अनि फोनले चाहिँ बोयफ्रेन्ड मैले आफ्नो सिब्लिङसँग त तँलाई कहिले पनि के अरे डेट गर्न दिँदैन भनेर भन्छ। अनि झगडा हुन्छ तिनीहरूको, सानो क्युट टाइपको फाइट हुन्छ। अनि तिनीहरू गएर चाहिँ अब आफ्नो साथीहरूलाई जोइन गर्छन्। यहाँ चाहिँ प्रोग्राम होस्ट गरिराखेको हुन्छ बुवा भन्ने केटीले चाहिँ स्कुलको चाहिँ युनियन क्लब हुन्छ, अनि त्यसमा चाहिँ स्कलरसिपको स्टुडेन्टहरूलाई चाहिँ जोइन गर्नुपर्छ भन्छ। अनि त्यसपछि तर पनि स्कलरसिपको स्टुडेन्ट हुन्छ। अनि उसले पनि गएर फर्म भर्नलाई लाइनमा बसिराख्दाखेरि चाहिँ दुईवटा केटीहरूले कुरा गरेर हुन्छ कि यो उसको प्रेसिडेन्ट त एकदमै ह्यान्डसम छ अनि मेडिकल साइन्समा पढ्छ भनेर भन्छन्। अनि त्यो चाहिँ आफ्नो सिटमा आएर तरले चाहिँ फर्म भरिसकेर आफ्नो सिटमा आएर बस्दाखेरि चाहिँ फर्म लिएर पुनले चाहिँ उसलाई सोध्छ तिमी स्कलरसिपको स्टुडेन्ट हो अनि कुन क्लब जोइन गर्ने भनेर। अनि तिनीहरूले चाहिँ क्लब कुन जोइन गर्ने डिसाइड गरेको हुँदैन। अनि फर्मले चाहिँ म त बास्केटबल क्लब जोइन गर्छु, बास्केटबल क्लबको प्रेसिडेन्ट त एकदम खतरा छ, ऊ त स्टुडेन्ट युनियन क्लबको पनि प्रेसिडेन्ट हो भनेर भन्छ। अनि तिमीले नि भेट्न पाउँछौ तर भन्छ है। अनि अर्को साइडमा चाहिँ चारवटा केटाहरूलाई देखाइरहेको हुन्छ है। अनि यिनीहरू चाहिँ मेडिकलको स्टुडेन्ट हुन्छन्। अनि केटीहरूले चाहिँ तिनीहरूलाई देखेर हेरिरहेकै हुन्छन् है। अनि तिनीहरूको कुरा गर्न थाल्छ है। अनि दुईवटा केटीलाई चाहिँ तिनीहरूको बारेमा थाहा हुँदैन। अनि त्यसको साथीले चाहिँ भनिरहेको हुन्छ है। अनि यो फर्स्ट केटाको नाम चाहिँ टोनफा हुन्छ है। अनि यो चाहिँ एकदमै धेरै काइन्ड अनि एकदम धेरै पढ्ने खालको मेहनती खालको हुन्छ है। अनि सबैलाई सिकाउने टाइपको नि हुन्छ। अनि अर्को केटाको नाम चाहिँ अर्थित हुन्छ है। अनि यो चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ एकदम राम्रोसँग चलाउन जान्ने खालको हुन्छ। देख्दाखेरि ब्याड बोय भए पनि गेमहरू खेल्न चाहिँ एकदम जान्ने खालको हुन्छ नि, फुटबल खेल्नमा एक्सपर्ट हुन्छ यो केटा चाहिँ। अनि अर्को केटालाई देखेर केटीहरूले त्यो सुतिरहेको केटा चाहिँ को हो नि भनेर सोध्छ है। अनि त्यो चाहिँ जोहान हुन्छ है। जोहान चाहिँ एकदम रिच हुन्छ अनि एकदम ह्यान्डसम पनि हुन्छ है। अनि कलेज आउँदाखेरि पनि उसले कारमा चढेर आउने गर्छ कि उसको फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदम रिच खालको हुन्छ है। अनि लास्टमा भएको केटा चाहिँ को हो नि भनेर केटीहरूले सोद्धाखेरि चाहिँ अनि त्यो चाहिँ त्यसको नाम चाहिँ हिल हुन्छ है। अनि यो चाहिँ स्टुडेन्ट युनियन क्लबको चाहिँ प्रेसिडेन्ट पनि हुन्छ अनि बास्केटबल क्लबको प्रेसिडेन्ट पनि हुन्छ। अनि ऊ चाहिँ क्लासमा पनि जहिले फर्स्ट आउँछ है। मेडिकल साइन्सको पनि एकदम धेरै पढाएको हुन्छ है। अनि यसलाई चाहिँ अनि बास्केटबलहरू पनि एकदम खेल्न आएको हुन्छ। अनि सबैले चाहिँ यसलाई एकदम राम्रो मानिरहेको हुन्छ है। अनि त्यसपछि यत्तिकैमा चाहिँ हाम्रो चाहिँ अर्को सिन, यत्तिकैमा चाहिँ जोहानले सोध्छ बिहानको प्रोग्राम कस्तो भयो भनेर हिललाई चाहिँ। अनि प्रोग्राम राम्रै भयो भनेर भन्छ। अनि त्यसपछि त्यसले चाहिँ स्टुडेन्टहरूको चाहिँ नाम को कोले जोइन गरे भनेर हेर्दाखेरि चाहिँ त्यहाँ तरको नाम पनि देख्छ अनि खुसी हुन थाल्छ। अनि त्यही जोहानले नि देख्छ तर के अरे हिल खुसी भएको है। अनि अर्को सिनमा चाहिँ हामीलाई चाहिँ नर्थ चाहिँ भर्खर सुतेर उठेको देखाउँछ। अनि नर्थले चाहिँ अर्थलाई गएर त सुतेको छैनस् कि सुत्न जाने होइनस् भन्छ। अनि म सुतेकै छैन, म सुत्नै सकेर छैन, त्यो के अरे नराम्रो सपना आएदेखि म सुत्नै सकिरहेको छैन भनेर भन्छ। अनि किन र त्यस्तो के भएर सपनामा तैँले एक्ज्याक्टली के देखिस् मलाई भन्न सक्छस्, तँलाई प्रब्लम लाग्छ भने केही कुरा सेयर गर्न मन छ भने सेयर गर्न मिल्छ मसँग भनेर भन्छ। खासमा कुरा के हो भने मैले एउटा मान्छेलाई चाहिँ एकदम धेरै हेट गर्छु, अब त्यो हेट गरेको मान्छेलाई चाहिँ मैले कसरी अभोइड गरौँ भनेर भन्छ। अनि भेट्दै नभेटेपछि त अभोइड गर्न सजिलो छ नि भनेर भन्छ नर्थले चाहिँ। अनि अर्थले चाहिँ त्यो भेट्न नभेट्न भन्ने पोसिबल नै छैन, मलाई यताउति गर्दाखेरि भेट्नै पर्छ भन्छ। अनि त्यही पनि नभेटेपछि सबै प्रब्लम नै सल्भ हुन्छ। एउटा मान्छेले चाहिँ कि त पहिलेदेखि नै हेट गरिरहेको हुन्छ कि त पहिला लभ गरेर अनि पछिबाट मात्रै हेट गर्छ, तैँले कुन चाहिँ हो भन्छ। तैँले सायद लभ गर्छस् है, अनि त्यही भएर हो भन्छ। अनि फेरि जिस्काएर हुन्छ तरलाई, त्यस्तो केही पनि होइन, केही पनि छैन मेरो त्यस्तो भनेर हुन्छ। अनि जा म अब सुत्न जान्छु भन्छ। अनि त्यो नर्थ चाहिँ नुहाउन जान्छ। अनि तर चाहिँ सुतिर हुन्छ। अनि उसलाई चाहिँ एउटा फोन कल आउँछ है। अनि उसलाई चाहिँ फर्मले चाहिँ फोन गरेर हुन्छ कि हामी जान चाहिँ फुम र फर्म भएर चाहिँ क्याफे जाने हो, तापनि त्यही क्याफेमा आइज, सुत्न नि मिल्छ भनेर भन्छ। हुन्छ उसो भए म नि आउँछु भनेर भन्छ। अनि फर्म चाहिँ उसलाई लिन आएको हुन्छ। अनि ऊ चाहिँ छिटो छिटो रेडी भएर अनि फर्मसँग चाहिँ क्याफे जान्छ है। अनि क्याफेमा चाहिँ पहिलेदेखि फोन बसिरहेको हुन्छ नि त। अनि तिनीहरू त्यहाँ गइसकेपछि चाहिँ तर चाहिँ सिधै गएर सुत्न थाल्छ के। अनि त्यसपछि फोन र फर्म भएर चाहिँ उनीहरू चाहिँ वासरुम जान्छन् है। अनि वासरुम गएको बेलामा चाहिँ अनि तिनीहरू वासरुम गएर फर्केर आउँदाखेरि चाहिँ तरको टेबलमा चाहिँ केक र अनि ड्रिङ्क्स देख्छ है। अनि त्यसपछि तरले कतिखेर उठेर ड्रिङ्क र केक पनि अर्डर गरेछ भन्दै उसलाई उठाउँछन्। यो मैले अर्डर गरेँ होइन, कसले ल्याइदियो यहाँ भनेर हुन्छ। अनि फुलले चाहिँ जसले अर्डर गरे नि म त खान्छु भनेर खान थाल्छ। अनि हामीले अर्डर गरेको होइन, यो सायद रङ टेबलमा आयो होला भन्छ। होइन केही हुँदैन, खाइदिउँ खाइदिउँ, पैसा तिरिहालौँला नि पछिबाट भनेर यिनीहरूले खान थाल्छन् है। अनि वेटरले अरू फुडहरू पनि ल्याइदिन्छ। अनि फेरि होइन यो हामीले अर्डर गरेको होइन, हजुरले गलत गरी ल्याउनु भयो भनेर भन्छ तरले। तर त्यो वेटरले चाहिँ हामीले पैसा तिरिसक्यौँ, पैसा पनि कसैले तिरिसक्यो, यही टेबलको लागि हो भनेर भन्छन्। अनि तिनीहरूले चाहिँ जसले अर्डर गरे नि खाइदिउँ भन्छ। अनि तिनीहरूले कुन क्लबमा जोइन गर्ने, कोही कुनै क्लबमा जोइन भयो भनेर सोध्छ। कुनै पनि कुनै क्लबमा जोइन भएको हुन्न। अनि तिनीहरूकै पछाडि चाहिँ एउटा केटा बसिरहेको हुन्छ। तिमीहरूले चाहिँ कुनै क्लब जोइन गर्न खोज्या हो, म चाहिँ ड्रइङ क्लबको मेम्बर हो, मेरो क्लबमा जोइन गर्दा नि हुन्छ, अनि त्यस्तो धेरै काम पनि हुँदैन भनेर भन्छ। साँच्चै गर्न मिल्छ र? हुन्छ, त्यसो भए हामी तिम्रै क्लबमा जोइन गर्छौँ, तिम्रो नाम चाहिँ के हो भनेर सोध्छ। अनि त्यसले चाहिँ आफ्नो नाम चाहिँ दाउ टक बताउँछ है। अनि त्यसपछि उतातिर चाहिँ हिल चाहिँ यत्तिकै आफ्नो यत्तिकै टोलाएर बसिरहेको हुन्छ। अनि केलाई टोलाएको हुन्छ भन्दाखेरि चाहिँ त्यो केक र ड्रिङ्क चाहिँ उसले किनेर ल्याइदिएको हुँदो रहेछ। अनि तरको त टाउकोमा चाहिँ हात मसारिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ उतै उसले चाहिँ थाहा नपाउने गरी उठेर गएको हुन्छ। अनि त्यही सम्झी सम्झी तर चाहिँ मस्त हिल चाहिँ मस्त बसेर चाहिँ टोलाइरहेको हुन्छ है। अनि जोहानले आएर उसलाई कति बोलाउँछ है, त्यही पनि सुन्दैन कि उसले। अनि किन टोलाएको भन्दाखेरि तँलाई थाहा छ त आफै रिजन भन्छ। अनि के त्यो केटाले गर्दा हो भनेर भन्छ। अनि त्यही पर्सनले गर्दा हो भन्छ। अनि मलाई पनि त्यसो भए भेट्न मलाई तँलाई यस्तो गराउने पर्सन कस्तो रहेछ भनेर। अनि अर्को दिन चाहिँ स्टुडेन्ट क्लबमा चाहिँ प्रोग्रामको लागि चाहिँ सबैजना चाहिँ तयारी गरेर आएको देखिन्छ। नयाँ welcome स्टुडेन्टहरूलाई चाहिँ welcome गर्नको लागि चाहिँ प्रोग्राम गरेर हुन्छ। अनि त्यहाँ तर पनि आउँछ। अनि तरलाई देख्ने बित्तिकै बुवाले चाहिँ अनि फिल्म भन्ने केटासँग चाहिँ भेटाउँछ अनि उसलाई पनि काम देऊ भनेर भन्छ। अनि उसले पनि काम गर्न थालिरहेको हुन्छ है। अनि त्यही बेलामा चाहिँ अनि बुवालाई चाहिँ नि एउटा काम पर्छ है। अनि उसले चाहिँ फिल्मलाई आएर चाहिँ यो काम कसरी गर्ने भनेर सोध्छ। मलाई नै थाहा छैन, म चाहिँ प्रेसिडेन्टलाई सोध्छु भन्दै अनि तिनीहरू चाहिँ प्रेसिडेन्टलाई खोजेर हुन्छ अनि भेटाउँदैन। अनि सायद आफ्नो रुममा बसेर सुतिर होला, रुखमा कसैलाई पठाउँछु भनेर। अनि फिल्मले चाहिँ तरलाई चाहिँ प्रेसिडेन्टको रुममा चाहिँ उसलाई उठाउन भनेर पठाउँछ है। अनि फिल्म चाहिँ चुपचाप लाएर चाहिँ नि आफ्नो ब्याग साइडमा राखेर अनि उठाउन जान्छ है। अनि त्यहाँ चाहिँ त्यो प्रेसिडेन्ट चाहिँ मस्त सुतिर हुन्छ क्या, बुक आफ्नो फेसमा राखेर। अनि उसले गएर बोलाउँछ है, उठ्दैन है। अनि त्यसपछि उता नजिकै गएर अनि उसलाई हातले कोट्याएर बोलाएपछि बल्ल सुन्छ क्या। अनि त्यसपछि बुक उठाएर हेर्दाखेरि चाहिँ त्यो त हिल हुन्छ क्या। अनि हिलले चाहिँ तरलाई देखेर अचम्म पर्छ अनि तरले पनि हिललाई देखेर अचम्म पर्छ है। अनि ऊ दुईजना चाहिँ एक आपसलाई हेरिरहेको हुन्छन् क्या। अनि सायद यस्तो गर्दाखेरि चाहिँ उनीहरूले पहिल्यैदेखि एक दुसरालाई चिन्छन् कि जस्तो हुन्छ है। अनि त्यसपछि चाहिँ तर चाहिँ एकदम डराएर अडबडाउँदै त्यहाँबाट भाग्छ है। अनि हिलले पनि उसको नाम पुकारेर तर तर भन्दै बोलाइरहेको हुन्छ है। अनि उसले कुरै सुन्दैन। अनि यत्तिकै कुरा नसुनी नसुनी त्यहाँबाट भाग्छ है। अनि पछि पछि हिल पनि पछि पछि आउँछ है। अनि यो भागेर आएको चाहिँ त्यो फिल्म र बुवाले पनि देख्छन् के तल बसेर। अनि के भयो, सायद तैँले किन पठाएको जुनियरलाई भनेर भन्छ। ए प्रेसिडेन्ट त निन्द्रामा उठाउनु भयो भने रिसाउनुहुन्छ, सायद रिसाउनु भयो होला, जाम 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 कुरा गरौँ भन्दै उनीहरू चाहिँ हिललाई गएर मैले पठाएको थिएँ तरलाई किन गाली गरेको तैँले, किन गाली गरेको, मैले पठाएको हो, गाली नगर्नु, अब कस्तो नराम्रो भयो, ऊ सायद रोयो पनि होला भन्छ। अनि हिलले साँच्चीमै नराम्रो भयो भन्छ। अनि तर चाहिँ आफ्नो रुममा आएर चाहिँ आज के के भयो भन्दा यस्तो झ्याउमानेर बसिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ नर्थ आउँछ है रुममा। अनि रुममा आइसकेपछि धेरै काम थियो आज, धेरै काम गर्नु पर्यो भन्छ। अनि आज धेरै काम पनि थियो, मलाई अब छोड्नु पनि मन लागिसक्यो क्लब भन्छ। किन त्यस्तो के भयो भन्दाखेरि मैले तँलाई भनेको थिएँ नि मलाई एउटा केटा मन नै पर्दैन भनेर, त्यही केटा नै मेरो क्लबमा छ, अझ त्यो मात्र नभएर मेरो क्लबको प्रेसिडेन्ट छ त्यो मान्छे भनेर भन्छ। साँच्चै अब ला अब के गर्छु तँ त फसिस् भन्दै भनिरहन्छ। साँच्चीकैको हेट गर्छस् कि तैँले लभ गर्छस् त्यो मान्छेलाई भन्दै जिस्काउन थाल्छ है नर्थले। अनि त्यसपछि उसले तरले चाहिँ होइन त्यस्तो केही पनि होइन, मलाई साँच्चै मन पर्दैन भन्छ। अनि अर्को दिन पनि अब त्यो स्टुडेन्ट त्यो प्रोग्राम हुँदैछ नि त, अनि सबै स्टुडेन्ट युनियन क्लबको मान्छेहरूले चाहिँ प्रिपेरेसन गरेर हुन्छ। अनि तरलाई जानै पर्छ क्या, किनभने फेरि स्कलरसिप त्यसको हट्ने चान्स हुन्छ नि त। अनि त्यही भएर ऊ जान्छ है गएको देखेपछि। अनि फिल्म र बुवाले चाहिँ ऊ आयो तर कस्तो नराम्रो भनिरहेछ होला, सायद प्रेसिडेन्टलाई गएर सरी भन्न लगाम भनेर भनिरहन्छ। अनि ऊ चाहिँ तिनीहरू दुईजना भएर अनि प्रेसिडेन्टसँग कुरा गर्न जान्छ। अनि हिजो हजुरले खाली गरेर पठाएको स्टुडेन्ट पनि आएको छ भनेर भनिसकेपछि जानु उसलाई गएर अपोलाइज गर्नु भनेर भन्छन् है। तर त्यसले चाहिँ मान्दैन के, हिलले चाहिँ अपोलाइज गर्न मान्दैन, तर एक्कासी आफै उठेर म सरी भन्न जान्छु भन्दै जान्छ होइन। तर बाहिर चाहिँ गएपछि हिललाई चाहिँ देख्छ है, अनि देखेर के बोल्न जानै सक्दैन कि, ऊ त्यहाँ बसेर हेरिरहेको हुन्छ। अनि त्यो चाहिँ फिल्म र बुवाले देख्छन् है। अनि तिनीहरू दुईजनाले अब हामी नै जाऊँ, हामी नै गएर कुरा गरौँ भनेर हिललाई चाहिँ के अरे तरलाई चाहिँ फकाउन जान्छन् कि हामीलाई हिजो कस्तो नराम्रो लागेको थियो, आज तिमी हामीसँग डिनर गर्न हिँड ल, हामीले तिमीलाई ट्रिट दिन्छौँ खानाको, हामीलाई कस्तो नराम्रो लागिरहेछ भन्छ। अनि तरले मानेकै हुँदैन, अब तिमी हामीसँग खाना साना नै हुँदैन हो भनेर फकाइरहेको हुन्छन्। अनि त्यसपछि त्यस्तो भनेपछि तरले नाइ भन्न सक्दैन, हुन्छ भन्छन्। अनि फिल्म र बुवाले गएर चाहिँ हिललाई पनि यस्तो यस्तो भयो त पनि ल भनेर फकाइरहेको हुन्छ। अनि त्यसपछि तिनीहरू सबै काम गरेर हुन्छन्। अनि त्यही बेलामा चाहिँ हिलले चाहिँ लुकी लुकी तरलाई हेरिरहेको हुन्छ क्या। अनि अरूहरू मान्छेहरूले पनि नोटिस गर्छन् कि त्यो त प्रेसिडेन्ट होइन र हाम्रो युनियनको, उसले किन यता हेरिरहेछ भन्दै अनि बुवालाई बोलाउँछ है। बुवालाई बोलाएर अनि सोध्छ है। अनि फेरि त्यो केटीले चाहिँ हिलको कोही गर्लफ्रेन्ड छ भनेर सोध्छ है, कोही त्यसको छ भनेर सोद्धाखेरि चाहिँ नि त्यसले त्यसको खै त्यसले छ भनेर भन्छ। त्यसले के भन्छ थाहा छ? मैले मेरो पहिले नै मैले कसैलाई लाइक गर्छु भनेर भन्छ। तिमीहरू सुन्छौ भन्दै अनि हिललाई नै बोलाएर अनि आफ्नै मुखबाट भन्न लगाउँछ। अनि उसले चाहिँ तरलाई हेर्दै भन्छ। अनि तर चाहिँ त्यहाँबाट उठेर टोइलेट जान्छ है। अनि त्यहाँ पनि पछि पछि लाएर चाहिँ हिल आउँछ क्या। अनि हिललाई देख्ने बित्तिकै ऊ चाहिँ अचम्म परिरहेको हुन्छ क्या। अनि उसले हिलले चाहिँ तरसँग कुरा गर्नु छ भनेर उसको हात छोप्छ है। तर तरले चाहिँ मेरो हात छोड, मलाई जानु छ भन्छ। कुरा गर्ने मान्दैन के। मलाई तिमीसँग कुरा गर्नु छ भन्दाखेरि पनि मेरो हात छोड, म जान्छु मात्र भन्छ। अनि कुरा गर्ने मान्दैन। अनि तर चाहिँ त्यहाँबाट चाहिँ बाथरुमबाट चाहिँ निस्केर बाहिर निस्किन्छ है। भने हिल चाहिँ त्यहीँ भएको भए हुन्छ। अनि बाहिर आइसकेपछि फेरि त्यसले काम गरिरहेको हुन्छ नि त तरले। अनि त्यही ठाउँमा चाहिँ हिल गएर उसलाई हेल्प गर्न खोजिरहेको हुन्छ। हेल्प गर्न नि दिन्न नि त उसले। अनि त्यसपछि अरूलाई सिकाए जस्तै गरी अनि तरलाई हेल्प गरिरहेको हुन्छ क्या। अनि तरले पनि हिलले सिकाए जस्तै गरी नै गरिरहेको हुन्छ काम चाहिँ। अनि तिनीहरूको सबैको काम सकिसकेपछि तिनीहरू सबैजना मिलेर अब हुन्छ नि त खाना जाने भनेर अनि तिनीहरू चाहिँ खानाको लागि चाहिँ एउटा रेस्टुरेन्टमा जान्छन्। रेस्टुरेन्टमा गइसकेपछि चाहिँ अनि बुवाले चाहिँ अनि फिल्मलाई चाहिँ इसारामा चाहिँ सोध्न सोध्न हिललाई, हिलको को छ, त्यस्तो कसलाई लाइक गर्छ हिलले भनेर सोध्न पठाइरहेको हुन्छ है। अनि फिल्म चाहिँ मस्त खाना खोजिरहेको हुन्छ, तर उसले चाहिँ इसारामा चाहिँ सोध्न सोध भनेर भनिसकेपछि चाहिँ उसले बल्ल बल्ल गरेर अनि हिललाई सोध्छ कि सायद साँच्चीकै तिम्रो कोही छ हो, को हो त्यो भनेर भन न भन्दाखेरि तिमीहरूले पछि थाहा पाइहाल्छौ नि भन्दै तरलाई हेरिरहेको हुन्छ। त्यस्तो को छ र भनेर यिनीहरूले सोच्न थाल्छन् है। अनि त्यही बेलामा चाहिँ अनि हिलले चाहिँ तरलाई चाहिँ खाना दिन्छ है, प्लेटमा राखिदिन्छ। अनि त्यो देखेर चाहिँ अनि अरूहरूजना चाहिँ छक्क परेर हुन्छन्। अनि हिल चाहिँ चापचुप डराएर तर चाहिँ चापचुप खान्छ अनि पानी पनि छिटो खान्छ। अनि तिनीहरूले खाएर भ्याइसकेपछि चाहिँ हिलले चाहिँ सबैजनालाई चाहिँ तिनीहरूको घरमा छोडिदिएर हुन्छ कि। अनि त्यही बेलामा चाहिँ सुरुमा चाहिँ फिल्म र उसको घर आउँछ क्या, बुवाको घर आउँछ। अनि तिनीहरू झर्छन् है। अनि त्यसपछि तरलाई चाहिँ अगाडि आइज नत्र ड्राइभर बसे जस्तो हुन्छ भन्छ। अनि अगाडिको सिटमा बोलाउँछ तरलाई। अनि तर चाहिँ अगाडिको सिटमा आएको हुन्छ। अनि त्यही बेलामा चाहिँ हिलले चाहिँ उसको साइड सिट बेल्ट लगाइदिन खोज्छ है। अनि तिनीहरूजना चाहिँ कस्तो क्लोज आउँछन् कि दुईजना। अनि क्लोज आइसकेपछि तर चाहिँ कस्तो ढुक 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 हुन्छ क्या तरको चाहिँ मनमा। अनि त्यसपछि उसले चाहिँ म आफै लगाउँछु भनेर अनि छिटो आफै लगाउँछ है डराएर। अनि त्यसपछि तिनीहरूले चाहिँ हिलले चाहिँ तरलाई पनि उसको घरमा छोडिदिन्छ। अनि आजको खाना चाहिँ कस्तो लाग्यो भन्छ। अनि राम्रै थियो भन्छ। म तिमीलाई अर्कोचोटि पनि लिएर आउँछु ल भन्छ। अनि उसले चाहिँ केही पनि बोल्दैन तरले चाहिँ। अनि त्यसपछि उनीहरूले रुममा छोडिदिन थाल्दाखेरि चाहिँ ल राम्रोसँग जाऊ ल भनेर भन्छ। फेरि पनि भेटौँला है भन्छ। अनि तर चाहिँ केही पनि बोल्दैन, thank you मात्र भनेर अनि त्यहाँबाट झर्छ है। अनि झर्ने बित्तिकै धुकुर्दै गइरहेको हुन्छ। अनि हिलले चाहिँ उसलाई नि हेरिरहेको हुन्छ क्या पछाडिबाट कसरी गइरहेछ भनेर। अनि आफ्नो फोन खोलेर अनि त्यसपछि तरको नै अघि नैको फोटो हेरिरहेको हुन्छ कि उसले खाएको बेलामा चाहिँ उसले फोटो खिचे आउँदो रहेछ। अनि त्यही फोटो हेरिरहेको हुन्छ। तर चाहिँ छिटो छिटो गएर चाहिँ नि उसलाई चाहिँ ढुक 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 भइरहेको हुन्छ। अनि त्यही भएर आफ्नो हार्ट छाप्नु छ है। अनि हार्ट छाप्नु स्माइल गर्छ अनि कस्तो फ्रस्ट्रेट पनि हुन्छ है फेरि। अनि हिल भने उसको फोटो हेरिरहेको हुन्छ। अनि त्यसपछि ऊ चाहिँ रुममा जान्छ। अनि हिल पनि आफ्नो घरतिर जान्छ। अनि नर्थ चाहिँ आफ्नो रुममा बसेर कम्प्युटर चलाइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ तर आउँछ। अनि नर्थले चाहिँ कम्प्युटरमा चाहिँ के देख्छ है। अनि कस्तो अचम्म मान्दै तरलाई बोलाउँछ। अनि बोलाउँदाखेरि चाहिँ अनि हिलले चाहिँ तरको हातको चाहिँ फोटो खिचेर राखेको रहेछ। अनि त्यो देखेर चाहिँ त्यो अचम्म पर्छ क्या। आजको एपिसोड चाहिँ सक्यो। Thank you.
एपिसोडको स्टार्टिङमा चाहिँ नर्थ र टरले मिलेर चाहिँ हिलको पोस्ट हेरिरहेको थिए, जहाँ चाहिँ हिलले चाहिँ टरको ह्यान्डको फोटो खिचेर राखेको रहेछ। अनि नर्थले सोध्छ, यो त तेरो हात होइन र, अनि तैँले मेडिकल स्टुडेन्ट हिललाई चाहिँ कसरी चिन्छस् भनेर सोद्धा टरले तैँले चाहिँ कसरी चिन्छस् भन्छ। अनि त्यतिखेर नर्थले तँ फेमस छ भन्छ। अनि क्याप्सन पढ्दै गर्दा यदि मैले तिम्रो ख्याल राख्न पाएको भए के म टेस्टमा पास भएँ भनेर लेखेको रहेछ। अनि के यो तँसँग फ्लर्ट गरिरहेको छ हो भन्दै नर्थले सोध्छ। अनि टरले चाहिँ मलाई त त्यस्तो लाग्दैन भनेर भन्छ। अनि नर्थले यो त पहिलेदेखि नै रिलेसनमा छ होइन र भन्छ। अनि टरले मलाई नि त्यस्तै लाग्छ भनेर भन्छ। अनि त्यसो भए तैँले चाहिँ कसरी चिन्छस् नि हिललाई भन्दाखेरि मैले अस्ति कहानी सुनाएको केटा यही हो भन्छ। अनि के कहानी सुनाएको भनेर भन्दाखेरि नर्थले ए त्यही तैँले हेट भनेको खालको केटा यही हो भन्छ। अनि अचम्म हुन्छ, मलाई केही पनि थाहा छैन, म सुत्न गएँ अब भन्दै अनि ऊ चाहिँ सुत्न जान्छ है। अनि एकैछिनमा चाहिँ उसलाई फोन आउँछ अनि उसको मम्मीले कल गरेको हुनुहुँदो रहेछ। अनि फोनमा चाहिँ पहिला सन्चो बिसन्चो सोध्दै अनि तिमी घर कहिले आउँछौ भनेर सोध्नुहुन्छ। अनि त्यही बेलामा चाहिँ तरले सम्झिन्छ कि त्यसको बाबाले चाहिँ अब मैले बाहिर मुख कसरी देखाउने, तँलाई लाज लाग्दैन भनेर भनिरहनु हुन्छ तरको बाबाले। अनि तरले चाहिँ यदि हजुरलाई म छोरा हो भन्न लाज लाग्छ भने मै जान्छु भनेर जान्छ है। अनि उसको गएको देखेर अनि उसको मम्मीले चाहिँ पछि पछि जान थाल्दाखेरि उसको बाबाले जान दे भन्छ है। त्यही पनि उसको मम्मी चाहिँ पछि पछि लाएर जानुहुन्छ है। अनि तर चाहिँ भागेर जान्छ कि अनि उसको मम्मीले चाहिँ पछ्याइरहेको हुनुहुन्छ कि उसलाई। अनि यतातिर चाहिँ तरले चाहिँ बहिनीलाई के कस्तो छ भनेर सोध्छ है। तिम्रो बहिनीसँग कुरा भएको छैन भनेर उसको मम्मीले भन्नुहुन्छ। अनि उसलाई भन्न अप्ठ्यारो लाग्छ है। अनि उसले फोन राखिहाल्छ। अनि अर्को दिनको सिन देखाउँछ जहाँ चारजना साथीहरू चाहिँ बसेर बसेर पढिरहेको थिए है। अनि हिल चाहिँ आफ्नो फोन हेरेर व्यस्त भइरहेको हुन्छ है। अनि अर्थितले उसलाई कति बोलाउँछ क्या, अनि उसले सुन्दै सुनिरहेको हुन्न। अनि त्यसपछि पछिबाट सुनेपछि तिमी कहाँ हराएको के, पढ्नु पर्दैन, यहाँ हामी पढ्न भनेर आएको होइन भनेर भन्छ। अनि त पनि त तिमीहरू पनि त कहाँ पढिरहेको छौ र, अर्थित र जोहन कहाँ पढिरहेको छ र भनेर हिलले भन्छ है। अनि अर्थितले मलाई त पढ्नै मन छैन, म त छोडिदिउँ क्या अब जस्तो हुन्छ भन्छ है। अनि जोहनले छोडिदिई छोडिदिई तैँले क्लासको एभरेज मार्क्स पनि घटाइरहेको छस् भनेर भन्छ है। अनि त्यसपछि फेरि पनि हिल हराउँछ क्या। अनि किन हराइरहेको छ यो हिल भन्दै अर्थितले के तैँले लभ पऱ्यो हो भनेर सोध्छ है। अनि हिलले चाहिँ त्यस्तो केही पनि होइन भनेर भन्छ है। अनि त्यसपछि तुफानले चाहिँ त्यसपछि त्यसो भए त पक्कै पनि लभ परेकै हो यसको भनेर भन्छ है। अनि त्यसो भए को हो भन् त भनेर भन्छ। अनि फेरि सबै अक्वर्ड मुमेन्ट हुन्छ है। अनि त्यसपछि हिलले म चाहिँ पछि चिनाउँछु भनेर भन्छ। अनि म चाहिँ पछि चिनाउँछु भन्छ। अनि कसरी पर्यो, तिमीहरू डेट गरिरहेछौ हो भनेर सोध्छ है अर्थितले। त्यस्तो होइन, मलाई पनि थाहा छैन भनेर भन्छ। अनि त्यस्तो नि हुन्छ, तैँले फर्स्ट मुभ गरेको, यदि जोहानले गरेको भए चाहिँ कुरा अर्कै हुन्थ्यो भनेर भन्छ। अनि त्यस्तो चाहिँ किन भनेर भन्दाखेरि त प्ले बोय हो नि त भनेर भन्छ। अनि तिनीहरूको बिचमा चाहिँ सानो एउटा क्युट फाइट हुन्छ त्यो भनेको कारणले गर्दा। अनि अर्थितले त्यसो भए हिल चाहिँ अब चाँडै नै बिहे गर्ने भयो नि है भन्छ। अनि म मात्रै होइन होला त्यो भन्दै तुफानलाई हेर्छ है। अनि फेरि जिस्काइरहेको हुन्छ हिलले। अनि फेरि त्यस्तो केही होइन, उसले यत्तिकै बोलिरहेछ, मेरो केही पनि छैन भनेर भन्छ है। अनि यत्तिकैमा चाहिँ जोहान चाहिँ अब मेरो उता बाहिर नै काम छ, म चाहिँ हिँडेँ भनेर चाहिँ उठेर हिँड्न थाल्छ है। अनि त्यही बेलामा चाहिँ उसले चाहिँ त्यही जोहान बाहिर गएको बेलामा चाहिँ हिलले चाहिँ सिँढीबाट माथि गइरहेको चाहिँ तरलाई देखिरहेको हुन्छ। तर चाहिँ लाइब्रेरी जाँदै हुँदो रहेछ। अनि लाइब्रेरी गएर चाहिँ बुक कलेक्ट गरिरहेको हुन्छ, उसले बुक खोजिरहेको हुन्छ। अनि त्यहीँ चाहिँ हिल पनि पछि पछि लाएर उसको पछि पछि लाएर जान्छ कि। अनि मैले तिम्रो कुनै हेल्प गरिदिउँ भन्छ। अनि तरले चाहिँ नाइ पर्दैन भन्छ है। अनि फेरि तरले बुक अनि हिलले बुक झिकेर अनि म तिम्रो हेल्प गरिदिन्छु नि, जिद्दी नगर भन्छ। अनि जबरजस्ती उसको बुक लिएर गएर है, अनि त्यो नाम रजिस्टर गर्नुपर्ने हुन्छ नि त बुकको, अनि रजिस्टर गरेर रेडी पारे हुन्छ। अनि तरले म बुक लिन्छु ल भनेर दुइटा मात्र बुक लिएर अरू सबै बुक त्यसलाई नै छोपाएर भाग्छ है। अनि त्यही बेलामा हिलले रुक म तिमीलाई घर छोडिदिन्छु भनेर आउँछ है। अनि कारमा उसलाई घर छोडिदिएको हुन्छ। अनि हिलले चाहिँ अनि ल बाई भन्छ। अनि फेरि तरले पनि ल बाई म जान्छु भन्छ। अनि त फेरि हिलले रुक एउटा कुरा गर्नु छ भन्छ। अनि मेरो पोस्टको जवाफ चाहिँ के नि भनेर सोध्छ। अनि उसले तर चाहिँ अक्वर्ड हुँदै म गएँ है बाई भनेर निस्केर छिटो छिटो भाग्छ क्या। अनि हिलले चाहिँ बसेर उसलाई नै हेरिरहेको हुन्छ ऊ गएको चाहिँ। तर चाहिँ आफ्नो रुममा पुग्छ है। अनि नर्थ चाहिँ त्यहीँ बसेर गेम खेलिरहेको हुन्छ। अनि नर्थले सोध्छ किन मुख बिगारेको, तेरो हिलसँग भेट भयो हो भनेर भन्छ। अनि के भएको र तिमीहरूको त्यस्तो बिचमा भनेर सोध्छ। अनि हिलले चाहिँ ए अनि तरले चाहिँ म तँलाई भन्छु आज त मेरो क्लोज साथी हो त्यही भएर भनेर भन्छ। अनि साँच्चीमै भनेर सोध्न आउँछ। अनि भन्न थाल्छ हामी सुरुमा चाहिँ स्कुलमा भेट भएको थियो भनेर भन्छ। अनि तर चाहिँ एउटा क्लासमा बसेर पढिरहेको हुन्छ। अनि तलबाट केटाहरू चाहिँ गेम खेलिरहेको हुन्छन्। अनि हल्ला भइरहेको हुन्छ। अनि म्याम चाहिँ तिनीहरूले धेरै हल्ला गरे भनेर तिनीहरूलाई गाली गर्न जानुहुन्छ है। अनि त्यही बेलामा चाहिँ हिल पनि त्यहीँ हुन्छ। अनि माथिबाट चाहिँ तर चाहिँ सबैलाई हेरिरहेको हुन्छ, मेन गरी हिललाई हेरिरहेको हुन्छ। अनि तिनीहरूले गेम खेलिरहेको हेरिरहेको हुन्छ। अनि गाली गरेको पनि हेर्छ के। अनि लास्टमा एकचोटि चाहिँ तर र हिलको आँखा पनि जुध्छ है। तर त्यसपछि ठ्याक्क सिन कट हुन्छ। अनि साँच्चीमै तिमीहरू भेटेको थियो त्यतिखेर, मैले चाहिँ कहिले सोचेको नि थिएन तिमीहरू भेटेको थियो होला भनेर। अनि तिमीहरूको बिचमा केही थियो हो भनेर भन्छ। केही पनि थिएन भन्छ। अनि तिमीहरू बोल्थ्यौ हो भन्छ।
अँ, थोरै थोरै भन्छ। अनि त्यसो भए के केही थियो, उसले केही फिल गर्थ्यो तेरो बारेमा भन्छ। त्यस्तो त केही थिएन भनेर भन्छ। अनि त्यसपछि त्यस्तो त होइन होला, त्यस्तो पोस्ट गरेर राखेको छ, केही न केही त फिल गर्छ होला भनेर भन्छ। खै मलाई त केही पनि थाहा छैन भनेर भन्छ है तरले। अनि त्यसपछि नर्थले चाहिँ अब तँलाई जे मन गर्छ त्यही गर, तँलाई राम्रो लाग्छ भने गर, राम्रो लाग्दैन भने राम्रो लाग्दैन भनेर भन है भनेर भन्छ। अनि तरले हुन्छ जा त गेम खेल्न जा भनेर भन्छ। अनि नर्थ चाहिँ आफ्नो गेम खेल्न जान्छ। अनि तरले चाहिँ अब म के गरौँ भन्दै सोच्दै उता फर्किन्छ है। अनि यिनीहरू दुईजना भएर चाहिँ स्कुटीमा चाहिँ ड्रइङ क्लब जान्छन् है। अनि ड्रइङ क्लबमा जाँदाखेरि चाहिँ ड्रइङ क्लब एकदम शान्त हुन्छ अनि कति धेरै मूर्तिहरू पनि हुन्छ। त्यो देखेर चाहिँ नर्थ चाहिँ एकदम डराइरहेको हुन्छ के। अनि त्यही बेलामा हिजो भेट भएको चाहिँ क्लबको चाहिँ मेम्बर या फिर प्रेसिडेन्ट भने नि त्यो साथी आउँछ है। अनि त्यसपछि त्यसको आवाज सुन्ने बित्तिकै दुईजना नै डराएर एक दुईजनालाई हग गरेर हुन्छन् है। अनि त्यसपछि तरले चाहिँ हेर त मान्छे हो, डराउनु पर्दैन, घोस्ट होइन भन्छ। अनि तर चाहिँ थोरै घोस्टसँग डराउँछ के भनेर भन्छ है। अनि थोरै मात्र डराउँछ भन्छ। अनि त्यसको त्यो साथीले चाहिँ होइन डराउनु पर्दैन, यहाँ केही पनि छैन भनेर भन्छ। अनि नर्थले चाहिँ तरलाई बोलाएर हामी साँच्चै यही क्लब जोइन गर्ने हो, मलाई त कस्तो डर लागिरहेको छ भन्छ। अरू कुनै पनि बाँकी छैन, यही क्लब नै जोइन गर्नुपर्छ भन्छ। अनि अरूहरू खै त भन्दाखेरि सबै सिनियरहरू चाहिँ welcome प्रोग्राममा बिजी हुनुहुन्छ, त्यही भएर हामी मात्र छौँ भनेर भन्छ। अनि त्यसपछि तिनीहरूको अर्को दुईवटा साथी फुन र फर्म पनि आएको हुन्छन्। अनि दुईजनालाई तर्साउने भनेर तर र नर्थ चाहिँ लुकेर बसेका हुन्छन् है। अनि तिनीहरू दुईजना आइसकेपछि तिनीहरूले तिनीहरूलाई तर्साउँछन् है। अनि सबैजना मिलेर चाहिँ ड्रइङ क्लबमा चाहिँ रमाइलो गर्न थाल्छन् है। अनि त्यो क्लबको प्रेसिडेन्टलाई पनि रमाइलो लागिरहेको हुन्छ। अनि सबैजनाले चाहिँ हाँसो मजाक गरिरहेको हुन्छन् है। अनि अलि बेर काम गरेपछि तरले चाहिँ दाओ ताओलाई चाहिँ आजको लागि यति नै गरौँ ल, कस्तो भोक लागेको छ, केही खान जाऊँ न भनेर भन्छ। हामीसँगै हिँड्न त पनि भनेर भन्दाखेरि दाओ ताओले नाइ मलाई चाहिँ क्लब बन्द गर्नुपर्ने हुन्छ, तिमीहरू जाऊ भन्छ। अनि नर्थले चाहिँ तरलाई छोडिदिन्छ कि। अनि अरूहरू चाहिँ दुईजना भएर कारमा आउँदै हुन्छन् कि। अनि तिनीहरूले फोन गर्छन् है तरलाई। अनि हामी त हरायौँ, त पुगिस् कि नै भन्छ। ल त पनि तिमीहरू पनि आनन्दले आऊ, केही पनि छैन भनेर भन्छ है। अनि तर चाहिँ रेस्टुरेन्टमा गएर कुरेर बसिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ एउटा केटीले चाहिँ तरलाई देखेर हेर्छ है। अनि त्यो केटी चाहिँ को रहेछ भन्दाखेरि चाहिँ त्यसको नाम चाहिँ टुन्डमिल हुँदो रहेछ है। अनि त्यो केटी पनि तरछिम आएर बस्छ है। अनि तरले चाहिँ त्यो केटीलाई देखेर एकदम अचम्म मानिरहेको हुन्छ। अनि त्यसले चाहिँ सोध्छ कि मैले त तिमीलाई यहाँ देख्छु भनेर सोचेको पनि थिएन, म त तिमी ब्याङ्कक गएर पढेछौ होला सोचिरहेको थिएँ भनेर भन्छ। अनि तरले पनि मैले पनि हजुरलाई यहाँ देख्छु जस्तो सोचिरहेको थिएन भनेर भन्छ। अनि त्यो केटीले कति दिन भयो आएको, तिमीले कुन सब्जेक्ट पढ्छौ भनेर सोध्छ है। अनि मैले चाहिँ भेटनरी पढ्छु भनेर भन्छ। अनि हिललाई भेट्यौ, हिल पनि यहीँ पढ्छ भनेर भन्छ। अनि फेरि भेटेँ भनेर भन्छ। अनि त्यो केटीको अब केही पनि कुरा गर्नु हुँदैन। अनि त्यो केटी चाहिँ जान्छ। अनि तरले चाहिँ त्यो केटी गइसकेपछि सम्झिन्छ कि स्कुलको टाइममा चाहिँ हिल र त्यो केटी चाहिँ कति मिल्थे भनेर। अनि त्यो सम्झेर चाहिँ उसलाई कस्तो नराम्रो लाग्छ है। अनि त्यही बेलामा उसको साथी चाहिँ फुम र फर्म आउँछ है। अनि उनी दुईजनाहरू चाहिँ आर्ग्यु गरिरहेको हुन्छ। अनि त्यसपछि त तिमीहरू कति आर्ग्यु गर्छ कि, झगडा नगर भनेर भन्छ है। अनि कस्तो मुड बिग्रिरहेको हुन्छ नि त उसको। अनि तिनीहरूले चाहिँ तँलाई के भयो भन त, केही भयो, कसैलाई भेटिस् हो भनेर भन्छ। अनि मैले नमन पर्ने मान्छेलाई भेटेँ भनेर भन्छ। को त्यही केटा भनेर, युनियनको केटा भनेर भन्छ। होइन अरू कोही भनेर भन्छ। ए अनि त्यसपछि साँझको टाइम हुन्छ है। अनि साँझको टाइममा पनि तरले चाहिँ फिल्मलाई म्यासेज गरिरहेको हुन्छ कि म भोलि युनियन आउन सक्दिनँ किनभने मलाई सन्चो छैन भनेर भनिरहेको हुन्छ है। अनि अर्को दिन चाहिँ हामीले क्लबमा देख्न सक्छौँ है, हिल आएको हुन्छ। अनि फिल्म चाहिँ त्यहीँ काम गरेर हुन्छ। अनि त्यसपछि फिल्मले चाहिँ जिस्काउँदै भन्छ आज तर चाहिँ आउँदैन रे युनियनमा, उसलाई सन्चो छैन रे भनेर भन्छ। अनि के भयो उसलाई भनेर सोध्छ है हिलले चाहिँ। अनि त्यो तैँले फोटो खिचेको फोटो चाहिँ त्यही रेस्टुरेन्टको हो है भनेर भन्छ। हो भनेर भन्छ है हिलले। अनि त्यसपछि अब उसलाई यस्तो अक्वर्ड भयो कि ऊ युनियनमा आउनै चाहँदैन भनेर भन्छ। मलाई उसको फोन नम्बर they भनेर माग्छ है हिलले। अनि फेरि अनि तरले त्यो फिल्मले चाहिँ पहिला भन तैँले उसलाई लाइक गर्छस् हो भनेर सोध्छ। अनि त्यसपछि हिलले पहिला भन्दैन है। अनि उसले फोन नम्बर कि त म फोन नम्बर डिलिट गरिदिन्छु कि त म फोन नै दिँदैन भनेर भन्छ। अनि पछिबाट हो भनेर भन्छ, तर अरू कसैलाई पनि नभन्नु मैले त्यसलाई लाइक गर्छु भनेर भन्छ। अनि यो हिल जाने बित्तिकै फिल्मले चाहिँ बुवालाई फोन म्यासेज गर्छ कि उसलाई त भन्नै पर्छ भनेर।
अनि हिलले कल गरेर सोध्छ, तिमीलाई सन्चो छैन हो, म भेट्न आउँछु भनेर भन्छ। पर्दैन भेट्न आउन, मलाई मेरो धेरै काम छ, म जान्छु, मलाई सन्चो छैन भन्छ। अनि तिमी साँच्ची भनेको कि झुटो बोलेको? झुटो बोलेको भए तिम्रो 1 मार्क्स कट हुन्छ, अनि युनियनको मार्क्स कति इम्पोर्टेन्ट हुन्छ तिमीलाई थाहा छ भन्छ। मैले झुटो बोलेको छैन, साँच्चीमै मलाई सन्चो छैन भनेर खोक्न थाले जस्तो गर्छ है। अनि भाग्न खोज्छ छिटो छिटो। अनि त्यही बेलामा चाहिँ हिल उताबाट आएर हेरिरहेको हुन्छ नि त उसलाई, अनि आउँछ है। अनि तिमीलाई त सन्चो छैन होइन र भनेर भन्छ। अनि त्यो तरले देख्ने बित्तिकै तर्सिन्छ। अनि कता जान थालेको भन्दा मेरो काम छ बाहिर जान थालेको म भनेर भन्छ। आऊ मसँग जाने भनेर उसले लिएर जान खोज्छ है। अनि तर चाहिँ मान्दैन कि जान। अनि हिल चाहिँ रिसाए जस्तो गर्छ। अनि त्यसपछि ल ठिक छ हुन्छ, कहाँ जाने हो जाम हिँड भनेर भन्छ है। अनि तरलाई चाहिँ उसले हिलले चाहिँ गाडीमा हालेर लिएर जान्छ है। अनि जाने बेलामा चाहिँ भन तिमीलाई कहाँ जानु मन छ भनेर भन्छ। अनि फेरि मलाई कतै पनि जानु मन छैन भनेर भन्छ है तरले चाहिँ। अनि तिमीलाई त फोटो खिच्न मन छ होइन, मैले यस्तो राम्रो एकदम ब्युटिफुल प्लेस देखेको छु भन्छ। अनि त्यो भन्ने बित्तिकै तर चाहिँ खुसी हुँदै खुसी हुन्छ। अनि त्यसपछि तिमी अहिले पनि चेन्ज भएको छैनौ, तिमीलाई अहिले पनि फोटो खिच्न मनपर्छ भन्छ। अनि उनले चाहिँ अब फोटो खिच्ने ठाउँमा लिएर जान्छ है। अनि सोध्छ यहाँ पहिला आएको थियो तिमी भनेर सोध्छ है हिलले। अनि तरले चाहिँ नै आएको थिएन भन्छ। अनि त्यो ठाउँको बारेमा बताउन थाल्छ। अनि तरले चाहिँ फोटो खिच्न थाल्छ। अनि बेला बेलामा चाहिँ हिलको पनि फोटो खिचिरहेको हुन्छ उसले। अनि हिलले चाहिँ तरलाई नोटिस गरिरहेको हुन्छ अनि हेरिरहेको हुन्छ। अनि त्यसपछि त्यही फोटो खिच्ने बेलामा चाहिँ अनि ऊ चाहिँ तरमै हराइरहेको हुन्छ कि। अनि त्यसपछि मेरो अहिलेसम्म कसैले फोटो खिचेको छैन, तिमीले मेरो फोटो खिच्न पाउँछौ र त्यसरी भनेर भन्छ। अनि तिम्रो कति धेरै फोटो छ, कति धेरै केटीहरूले त खिचेर हुन्छ भन्छ। अनि त्यसो भए तिमीले पनि मेरो फोटो देखेको छौ भन्छ। अनि सबैले सेयर गरिरहेको हुन्छन्। अनि मैले यत्तिकै देखेको छु भनेर जे भए नि हेरेको रहेछौ भन्छ। अनि यिनीहरू चाहिँ घुम्न जान्छन् अनि प्रे पनि गर्छन्। अनि प्रे गरेर भ्याइसकेपछि चाहिँ यिनीहरू फर्किन थालिरहेको हुन्छन्। अनि बाहिर जान थाल्दाखेरि चाहिँ ठ्याक्कै पानी परिरहेको हुन्छ। अनि त्यसपछि त बाहिर जान थालेको तरको चाहिँ हात तानेर बोलाउँछ कि उसले हिलले चाहिँ। अनि पानी परेछ, तिमीलाई सन्चो हुँदैन, यहीँ बस भनेर भन्छ है। अनि म तिमीसँग एउटा फेभर माग्छु ल भनेर भन्छ। अनि आफ्नो हात देखाएर अनि मेरो हातमा तिम्रो हात राख न भनेर भन्छ। अनि तरले चाहिँ हात राख्छ है। अनि त्यसपछि त्यो हात राखिसकेपछि चाहिँ हिलले चाहिँ खुसी हुन्छ है। अनि खुसी भएर चाहिँ आफ्नो फोन झिकेर झ्यापझुप फोटो चाहिँ खिचिहाल्छ तरले थाहा नपाउने गरी। अनि त्यसपछि फेरि खुसी हुँदै उता हेरिरहेको हुन्छ। अनि फेरि भन्छ तरसँग, म तिमीसँग अझै एउटा फेभर माग्छु ल भनेर भन्छ। अनि उसको कानछिम गएर कि तिमी मलाई डेट गर न ल भन्छ। अनि त्यो सुनिसकेपछि त तर अचम्मको अचम्मै भइरहन्छ है। अनि त्यसपछि आजको एपिसोड चाहिँ यतिमै।
एपिसोडको स्टार्टिङ चाहिँ त्यहीँबाट हुन्छ जहाँ चाहिँबाट चाहिँ हिलले चाहिँ तरलाई चाहिँ के तिमी मसँग डेट गर्छौ भनेको हुन्छ। अनि तर चाहिँ सोच्न थाल्छ। अनि उसलाई चाहिँ थोरै फ्ल्यासब्याक हुन्छ पहिलाको। अनि सायद चाहिँ हिल चाहिँ बाहिर कतै जाँदै थियो। अनि त्यही भएर तर चाहिँ एकदम धेरै रोएको हुन्छ। अनि तिमी मलाई छोडेर नजाऊ भनेर हुन्छ है। अनि त्यसपछि हिलले चाहिँ उसलाई सम्झाउँदै तिमी मेरो लागि वेट गर्नु नि है भनेर भन्छ। अनि म फर्केर आउँछु भनेर भन्छ है। अनि यो यिनीहरू हग गर्दै रोइरहेको हुन्छन्। अनि हिल पनि रुन्छ है। अनि अर्को सिनमा चाहिँ तरले चाहिँ हिलको वेट गरेर बसिरहेको हुन्छ। उसले चाहिँ बाहिर कोही मान्छे आयो भने पनि हिल आयो कि भनेर हेरिरहेको हुन्छ। अनि उसलाई पनि फोन गरेर नै ट्राई गर्छ, तर कल नै नउठाएपछि उसले उसको नम्बर नै ब्लक गरिदिन्छ। अनि त्यही सम्झिएर तरले चाहिँ नो भन्छ है। अनि हिल चाहिँ हाँसिरहेको हुन्छ। अनि त्यसपछि तरले चाहिँ तिमी किन हाँसेको भनेर भन्दाखेरि मैले तिमीलाई सोधेकै थिएन, मैले तिमीलाई बताएको कि तिमीलाई म डेट गर्छु भनेर भन्छ। अनि हिल तरले चाहिँ त्यो फनी थिएन भनेपछि मलाई थाहा छ त्यो फनी थिएन तर त्यही नै हो भनेर भन्छ है। अनि त्यसपछि एकैछिनमा चाहिँ केही खान जाऊँ ल भोक लागेको छ भनेर हुन्छ। अनि तरले चाहिँ पानी परिरहेछ यस्तो भन्छ, केही हुँदैन भन्दै लिएर जान्छ। अनि अर्को सिनमा चाहिँ हामीलाई एउटा केटीले चाहिँ हिललाई चाहिँ खोज्दै आएको देख्छौँ। अनि त्यो केटीले चाहिँ त्यहाँ माइल्ड बसेको देख्छ है। अनि देखेर अनि तिमीले हिललाई देखेको छौ भन्छ, मलाई उसँग सानो एउटा काम थियो भन्छ। अनि के काम थियो र भनेर भन्छ, त्यो सुटिङको काम छ युनिभर्सिटी प्रमोट गर्ने भन्छ। ए त्यो त्यही काम हो जसमा चाहिँ हिल र मलाई चाहिँ सँगै गर्नु थियो, त्यो सायद युनियनमा छ होला भन्छ। अब फेरि युनियन पुग्ने हो म भन्छ, तिमी नजाऊ मलाई जाने काम छ म जान्छु भन्छ। अनि त्यहाँ चाहिँ युनियनमा चाहिँ पिम बसिरहेको हुन्छ। अनि माइल्ड त्यहीँ गएर अनि सोध्छ कि अनि कहाँ छ हिल भनेर, हिल त आज आएको छैन, बाहिर गएको छ, सायद रमाइलो गरिरहेको छ होला भनेर भन्छ। रमाइलो भनेर भन्छ। अँ थाहा भएन मलाई, थाहा भएन कता गएको छ थाहा भएन भन्छ। कसैसँग गएको छ कि एक्लै गएको छ भनेर सोध्छ। थाहा भएन मलाई, एक्लै गएको छ होला, मलाई केही पनि थाहा छैन भनेर भन्छ फिल्मले। अनि त्यसपछि त्यो जान थालेकी हुन्छ केटी। अनि फेरि फिल्मले बोलाएर कि तिमी र हिल चाहिँ सँगै पढेको है, तिमीहरू पढ्ने कलेजमा चाहिँ इस्टर पनि थियो भन्छ। अनि फेरि थियो भनेर भन्छ। अनि त्यसपछि किन र सोद्धाखेरि चाहिँ त्यसले केही पनि भन्दैन। अनि केटी चाहिँ बाहिर निस्किन्छ। बाहिर निस्केर चाहिँ अनि हिललाई कल गर्छ है। अनि हिललाई कल गर्दाखेरि चाहिँ ठ्याक्क हामीलाई उतातिरको सिन देखाउँछ। तर र हिल चाहिँ पानीमा हिँडिरहेको हुन्छन् अनि एक्कासी पानी बन्द हुन्छ है। अनि त्यसपछि तरले चाहिँ पानी बन्द भयो, मेरो हात छोड भनेर भन्छ है। अनि त्यसपछि ठ्याक्क त्यही बेलामा चाहिँ हिललाई कल आउँछ। अनि कलमा चाहिँ केटीले चाहिँ तिमी कहाँ छौ भनेर सोध्छ। अनि म चाहिँ बाहिर बिजी छु, मेरो काम छ आइज बाहिर भन्छ। अनि म तिमीलाई खोज्न आएको थिएँ युनियनमा, तिमीलाई त्यहाँ भेटाएन, पेईलाई चाहिँ तिमीसँग काम छ अरे भनेर भन्छ। अनि पेई भनेको चाहिँ अघि नै भेटेको केटी हो होइन। अनि पेईले चाहिँ तिमीलाई युनिभर्सिटीको भिडियो सुट गर्नु थियो भनेर खोज्दै थियो, अर्जेन्ट छ क्या भनेर भन्छ। अनि मलाई उसले एडभान्समा भनेको थिएन, त्यही भएर म आउन भ्याउँदिनँ, म आज बिजी छु भनेर भन्छ। अनि के तिमीहरू भेट्यौ भनेर भन्छ त्यो केटीले चाहिँ, माइल्डले चाहिँ। अनि फेरि हँ भनेर उसले बुझ्दैन हिलले। अनि त्यसपछि केही होइन फोन भनेर भन्छ। अनि केटाले चाहिँ म फोन राखेँ, मेरो काम छ भनेर भन्छ। कल राखिसकेपछि चाहिँ हिलले तरलाई अर्काको कुरा सुन्नु राम्रो होइन भन्छ। अनि तरले चाहिँ मैले तिम्रो केही कुरा सुनेको छैन भन्छ। त्यही पनि तिमीलाई इम्पोर्टेन्ट काम छ भने जाऊ, पछि भेटौँला नि हामी भन्छ। मैले एउटा यस्तो राम्रो ठाउँ देखेको छु, त्यहाँ चाहिँ केकहरू पनि पाउँछ भनेपछि चाहिँ हिल तर चाहिँ एकदम खुसी हुन्छ, हुन्छ जाऊँ भन्छ है। अनि तिनीहरू गाडीमा जान्छन् है। त्यहाँ गइसकेपछि अनि हिलले चाहिँ तरको हात छोपेर अनि उसलाई निकालेर लिएर जान्छ है। उसले पहिले त्यो क्याफेमा पनि रिजर्भेसन पनि गरिसकेको हुन्छ।
तर चाहिँ आफ्नो फेभरेट फुड देखेर खुसी हुँदै खान थाले हुन्छ। अनि हिलले चाहिँ ख्याल गरेर खाऊ ल, तातो छ भन्छ। अनि त्यही बेलामा चाहिँ तिनीहरूले खाइरहेको बेलामा चाहिँ उतातिरबाट चाहिँ जोहान आउँछ है। अनि जोहानले चाहिँ यिनीहरू दुईजनालाई बसेको देख्छ कि त्यहाँ चाहिँ। अनि जहाँ बसेको हुन्छ यिनीहरू त्यहीँ आउँछ। अनि फेरि आइसकेपछि अनि हिल चाहिँ जोहानलाई देख्ने बित्तिकै अर्कै फेस गराउँछ। अनि किन के भयो साथी, तिमीलाई आज मलाई देखेर खुसी लागिरहेको छैन भनेर भन्छ, जिस्काउँछ। अनि को हो यो चिनाउँदैनस् भनेर भन्छ। अनि यो त्यही नङ हो भन्छ, त्यही ब्रदर हो भन्छ। को हो भनेर भन्छ, त्यही जसलाई चाहिँ मैले डेट गरिरहेको छ भन्छ। अनि ए त्यस्तो पो, यो कस्तो क्युट पनि रहेछ भनेर भन्छ जोहानले। अनि के मेरो पनि ब्रदर हो भनेर भन्छ। अनि उसले चाहिँ जोहान भनेर भन्छ। ल ल म डिस्टर्ब गर्दिनँ, आज म अर्कै ठाउँमा खान जान्छु भनेर भन्छ। अनि त्यो गइसकेपछि चाहिँ तरले चाहिँ हिललाई को थियो भनेर सोध्छ। मेरो साथी हो जोहान भनेर भन्छ। ए यही हो, मैले सुनेको थिएँ, कति ह्यान्डसम छ भनेर भनेको थिएँ, अनि म चाहिँ ह्यान्डसम छैन भनेर भन्छ। अनि फेरि हल्का जेलेस हुन्छ। अनि छिटो खाना खाऊ सेलाउँछ भनेर भन्छ है तरले चाहिँ। अनि तिनीहरू बाहिर निस्किन्छ। अनि हिलले चाहिँ कस्तो थियो खाना, तिम्रो फेभरेट खाना खाएपछि त तिम्रो मुड पनि राम्रो भयो जस्तो छ भन्छ। अनि तिमीले बिर्सेको छैन भनेर भन्छ। अनि हिलले चाहिँ मैले तिम्रो बारेमा केही पनि बिर्सिँदैन भनेर भन्छ। अनि तिनीहरूलाई चाहिँ त्यसलाई घर छोडिदिन चाहिँ हिलले छोडिदिन्छ है। अनि जाने बेलामा चाहिँ युनियनमा भेटौँला ल, मलाई अभोइड नगर ल भनेर भन्छ। हुन्छ भनेर चाहिँ तर चाहिँ जान्छ है। अनि तरले चाहिँ अलिक पर गएपछि सम्झिन्छ आज दिउँसो भएको कुरा। अनि सम्झेर आफूलाई मन ढुकढुक भएको थाहा पाउँछ। अनि तर चाहिँ आफ्नो रुममा जान्छ है। त्यहाँ चाहिँ नर्थ चाहिँ गेम खेलेर बसिरहेको हुन्छ। अनि नर्थले तरलाई सोध्छ कहाँ गएर आएको भनेर भन्छ। अनि म डिनर गएर आएको भनेर भन्छ। डक्टरसँग गएको थिइस् हो, डेट गर्न गएकी थिइस् हो भनेर सोध्छ। अनि फेरि खान त गएको हो तर के अरे डेट गर्न चाहिँ गएको होइन भनेर भनेर आउँछ। अनि तर चाहिँ त्यही हिलको फोटो हेरेर हाँसिरहेको हुन्छ। अनि दिउँसोको कुराहरू सम्झिरहेको हुन्छ। अनि त्यसपछि के तिमीहरूले डेट गर्न सुरु गर्यो हो भनेर सोध्छ नर्थले चाहिँ। अनि मलाई त्यस्तै लाग्छ भनेर भन्छ। अनि त्यसपछि तरले चाहिँ के त ऊ मसँग मजाक मात्र त गरेको त होइन नि, यत्रो धेरै मान्छेहरू मध्येमा मै किन भनेर भन्छ। अनि नर्थले चाहिँ त्यस्तो त गरे होइन होला, उसले गर्दैन, तँलाई साँच्चै लाइक गर्छ होला भनेर भन्छ। अनि तर चाहिँ जे भए बहोस् मन गए नुहाउन भन्छ। अनि नर्थले चाहिँ पुरा स्टोरी त सुना भनिरहेको हुन्छ।
हिल पनि आफ्नो रुममा जान्छ है। अनि रुममा गएर उसले फोन निकालेर अनि आफ्नो बाबालाई फोन गर्छ धेरै कुरा सोचेर। अनि फोन गरेर पहिला त सन्चो बिसन्चो सोध्छ। अनि त्यसपछि उसको बाबाले चाहिँ म तिम्रो हजुरआमासँग छु भनेपछि हजुरआमालाई कस्तो छ भनेर सोध्छ। अनि हजुरआमालाई चाहिँ अहिले बिसेको छ भनेर भन्नुहुन्छ उसको बाबाले। अनि तिमी यता आउने कहिले सोच्दैनौ भनेर भन्दाखेरि हजुरले उहाँलाई बिर्सिनु भयो भनेर भन्छ। अनि उसको बाबाले चाहिँ त्यो कुरा नगर भनेर भन्नुहुन्छ। अनि तिनीहरूको अक्वर्ड मोमेन्ट हुन्छ। अनि फोन राख्छन्।
अनि अर्को दिनको दिन चाहिँ हिल चाहिँ यत्तिकै बेन्चमा बसेर हिजोको फोटोहरू हेरेर बसिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ तोन्फा आउँछ है। अनि तोन्फा आएर उसलाई हिजो तिमी कहाँ गएको थियौ, हिजोको दिनभरि हराएको थियौ भनेर सोध्छ है। अनि उसले केही पनि जवाब दिँदैन। अनि अझै पनि तिमी फोनमै बिजी छौ है भनेर भन्छ। अनि त्यतिखेर तिमी आफ्नो काम गर न भनेर अनि उसले चाहिँ आफ्नो फोटो हिजोको फोटो राख्न थाल्छ है। अनि त्यही बेलामा चाहिँ थर्ड माइल्ड आउँछ है। अनि त्यसले चाहिँ पेईलाई भेट्यौ तिमीले, हिजो कति धेरै खोजिरहेको थियो तिमीलाई, अर्जेन्ट काम थियो जस्तो लागिरहेछ भनेर भन्छ। भेटेको छैन, अब भेट्न जान्छु भनेर भन्छ हिलले चाहिँ। अनि हिजो तिमी कहाँ गएको थियौ त भन्दाखेरि म एउटा भाइलाई चाहिँ फोटो खिचाउन लिएर गएको थिएँ भनेर भन्छ। ए हो र, ठिक छ भनेर चाहिँ अनि पिमाइल चाहिँ आफ्नो साथीहरूसँग जान्छ। अनि उसको साथीले तोन्फाले चाहिँ उसलाई जिस्काउन थाल्छ, त्यसो भए हिजो तिमीले फोटो खिचाउन लिएर गएको थियौ भन्दै, अनि तिमी धेरै कुरा नगर भनेर अनि ऊ चाहिँ अनि माइल चाहिँ आफ्नो साथीहरूसँग जान्छ है। अनि तिनीहरूले चाहिँ उसले फोटो राखेछ भनेर भन्छन्। अनि उसले पनि थाहा पाउँछ है। अनि त्यसपछि अर्को सिनमा चाहिँ हिल चाहिँ पेईलाई भेट्न जान्छ। अनि पेईले चाहिँ तिमी हिजोको दिनभरि कहाँ थियौ भनेर भन्दाखेरि म बाहिर कतै गएको थिएँ, बिजी थिएँ भनेर भन्छ। अनि किन र भन्छ, त्यही फोटोसुट गर्नु थियो भनेर भन्छ। अनि कसैले पनि मानेनन् अरूहरूले भन्छ। अरूहरूले मैले सबैलाई भन्न गएको थिएँ तर तिनीहरूको रियाक्सन कस्तो कस्तो थियो भनेर भन्छ। अनि सुरुमा चाहिँ जोहानलाई देखाउँछ, जोहानसँग भेट्न गएकी हुन्छ। अनि यदि तिमीले यो बल चाहिँ बास्केटमा हाल्न सक्यो भने म जान्छु भनेर भनेको हुन्छ, तर त्यो केटीले हाल्नै सक्दिनँ है। अनि त्यसपछि त्यो चाहिँ फेरि नि अर्को साथीले तोफानलाई भन्न जान्छ। अनि तोफानले चाहिँ म एकदम धेरै बिजी छु, म जान सक्दिनँ भनेर भन्छ। मान्दै मान्दै राखी हुने। अनि एकदम इनोसेन्ट फेस बनाएपछि उसले मान्छ है। अनि फेरि त्यसले चाहिँ अर्थितलाई भन्न गएको हुन्छ। अनि अर्थितलाई चाहिँ कस्तो रोइ रोइ नाटक गरेर भनेर हुन्छ, तर अर्थितले चाहिँ कुरै सुन्दैन, सुत्या सुत्दै गर्छ। अनि त्यसपछि त्यसले चाहिँ कोही अप्सन छैन, अनि तिमी मात्र छौ तिम्रो फिल्डबाट भनेर भन्छ। अनि हिलले चाहिँ हुन्छ भनेपछि एकदम खुसी हुन्छ है। अनि मलाई अझै एउटा काम पनि चाहिएको थियो, कोही फोटोग्राफर चिनेको छौ तिमीले बिहाइन्ड the scene photo खिच्नलाई भन्छ। अनि त्यो सुन्ने बित्तिकै हिल चाहिँ एकदम खुसी हुन्छ। अनि हुन्छ म लिएर आउँछु एउटा फोटोग्राफर मैले चिनेको छु भनेर भन्छ। अनि त्यो केटीले ल त्यसो भए त्यो जिम्मा तिम्रो भन्छ।
अनि अर्कोतिर चाहिँ तर आफ्नो रुममा बसेर फोन चलाइरहेको हुन्छ। अनि एक्कासी उसले चाहिँ फोनमा के देख्छ है, अनि फेरि सिट सिट भन्दै चिच्याउन थाल्छ। अनि त्यो चिच्याएको आवाज सुनेर नर्स चाहिँ तिमीलाई के भयो भन्दै तर चिमाउँछ। अनि तरले चाहिँ त्यही फोटो देखाएर अझ हेर त हिलले के राखेको छ भनेर देखाउँछ। ए हिलले त तिम्रो पो फोटो राखेको रहेछ, यो त तिम्रो हातको फोटो होइन भनेर भन्छ। भन्छ। अनि तर चाहिँ एकदम रिसाए जस्तो गरेर हुन्छ। अनि नर्सले चाहिँ तर तिमी त रिसाए जस्तो चाहिँ नै छैन, झन् तिमी त ब्लसिङ गरिरहेको छौ भनेर भन्छ। तर तिमीले कस्तो अजिब हरकत किन गरिरहेको छौ, त्यही भएर हो तिम्रो फोटो नराख्या उसले फेसको भनेर भन्छ। किन भनेर सोध्छ तरले। अनि नर्थले चाहिँ किनभने तिमीलाई आफ्नो फिलिङमा कन्फर्म नै छैन भनेर भन्छ। के अरे मलाई उसले चाहिँ यत्तिकै गरे हो जस्तो लाग्छ, यो साँच्चीकै होइन जस्तो लाग्छ, मलाई जिस्किन गरे होला जस्तो लाग्छ भनेर भन्छ है। तरले चाहिँ त्यस्तो चाहिँ किन सोचिरहेको हुन्छौ तिमी, ओपन माइन्ड राख न भनेर भन्छ। म ओपन माइन्ड राख्न सक्दिनँ किनभने म पहिला पनि हर्ट भएको छु भनेर भन्छ। अनि नर्थले चाहिँ साँच्चीमै तिमी किन हर्ट भएको पहिला पनि भनेर भन्छ। अनि फेरि मैले तिमीलाई भनेको थिएँ त हामी पहिला एउटै स्कुलमा पढ्थ्यौँ भनेर। अनि त्यतिखेरको टाइममा चाहिँ हिललाई चाहिँ मैले चाहिँ मेरो चाहिँ क्रस थियो हिल भनेर भन्छ। अनि फेरि हो र साँच्ची भनेर भन्छ। अनि तर हिलले चाहिँ मेरो बहिनीलाई लाइक गर्थ्यो भनेर भन्छ है। अनि मेरो बहिनीले पनि हिललाई लाइक गर्थ्यो भनेर भन्छ। अनि त्यही भएर चाहिँ म कन्फर्म नै गर्न सक्दिनँ भनेर भन्छ। अनि त्यसले चाहिँ आफ्नो स्कुलको टाइमको सम्झिन्छ है। अनि हिल चाहिँ उसको क्याफेमा चाहिँ उसको मम्मीको क्याफेमा चाहिँ काम गर्न आउँदो रहेछ। अनि यत्तिकै के हेल्प गर्नको लागि भनेर आउँदो रहेछ। अनि तिमीले यहाँ धेरै काम गर्न थाल्यो, अब त तिमीलाई पैसा दिनुपर्छ कि भनेर भन्छ। होइन मलाई कोकोनट केक मात्रै दिए पुग्छ भनेर भन्छ। अनि तरले चाहिँ उसको लागि चाहिँ कोको बनाएर लिएर आएको हुन्छ। अनि यो ट्राई गर न भनेर दिन्छ। अनि हिलले डराइ डराइ ट्राई गर्छ है। अनि ट्राई गरेर भएपछि त यो त पहिलाभन्दा मिठो भएछ, तिमीले इम्प्रुभ गरेछौ भनेर भन्छ। पहिलाभन्दा मिठो, तर मैले त तिमीलाई पहिलोपटक चखाउँदैछु त यो भनेर भन्छ। अनि फेरि हिलले चाहिँ केही सम्झिरहेको हुन्छ। अनि यत्तिकै मुसु मुसु हाँसिरहेको हुन्छ। त्यही बेलामा चाहिँ तरको चाहिँ बहिनी तल झर्छ। अनि बहिनी तल झरेर चाहिँ उसले हिललाई देखेपछि अनि हिललाई देख्ने बित्तिकै लजाइ लजाइ नमस्कार भन्छ। अनि आफ्नो भाइ तरलाई देखाउँदै मिलाइदिई मिलाइदिई जस्तो टाइपले कुरा गरेर हुन्छ। उसँग बोलाइदिन उसँग बोलाइदिन भने यसरी कुरा गरेर हुन्छ, जिस्किरहेको हुन्छ। अनि त्यसपछि हिलले पनि अनि त्यसपछि तरले पनि त्यो देख्छ। अनि तरले देखेर अनि उसलाई पढाइदेऊ न भनेर भन्छ। अनि उसले हुन्छ भन्छ। हिलले पनि तरको बहिनीलाई पढाइदिनको लागि हुन्छ भन्छ है। अनि अर्को सिन देखाउँछ। अनि अर्को सिनमा चाहिँ नर्थले सोध्छ के त्यसो भए तिमी आफ्नो बहिनीको र हिलको लागि म्याच मेकिङको काम गर्दै थियौ भनेर भन्छ। अनि तरले गर्दै थिएँ, अनि मैले आफ्नो मनमा चाहिँ मैले हिललाई लाइक गर्छु भनेर चाहिँ 2 वर्षसम्म लुकाएर राखेँ भनेर भन्छ।
हो र, त्यो त्यस्तो पो हो, अनि तिम्रो बहिनीले के सोध्छ अहिले आएर भनेर भन्छ। मेरो बहिनीसँग कुरा नभएको धेरै भइसक्यो भनेर भन्छ। अनि हिलले चाहिँ कि स्कुलको टाइममा केही पनि हिन्ट दिएको थिएन तिमीलाई लाइक गर्छु जस्तो भनेर भन्छ। नाइ भनेर भन्छ। त्यसो भए छोडिदेऊ, यदि त्यसले चाहिँ तिमीसँग मजाकको लागि गरेको हो भने आफै छोडिदिन्छ, तिमी धेरै चिन्ता नगर, मैले बुझेँ तिमी किन ओपन माइन्ड हुन सक्दैनौ अहिले आएर भनेर भन्छ। छोडिदेऊ धेरै कुराहरू, त्यसको लागि धेरै नसोच भनेर भन्छ। अनि तिनीहरू दुईजनाको कुरा सकिन्छ। अनि हिल चाहिँ सुत्न जान थाल्छ है। अनि नर्थ पनि उतातिर जान्छ। अनि अर्को दिन हुन्छ है। अनि अर्को दिन चाहिँ तर चाहिँ कलेज जान थाले हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले चाहिँ आफ्नो बहिनी क्रिसमसलाई चाहिँ फोन गरौँ कि भनेर एकदम धेरै सोचेर उसको फोन नम्बर चाहिँ रेडी पारेर राखिरहेको हुन्छ है। अनि तर फेरि नर्थले जाम भनिसकेपछि उसले चाहिँ जान्छ है। अनि उसले चाहिँ जाने बेलामा भन्छ नर्थलाई, मैले सोचिसकेँ कि अब तैँले भने जस्तै मैले उसलाई युनियनमा पनि इग्नोर गर्छु, अनि मैले इग्नोर गरेपछि उसले आफै इग्नोर गरिहाल्छ नि मलाई पछिबाट थाकेर भनेर भन्छ। त्यही बेलामा चाहिँ हिल उताबाट आएको हुन्छ है। अनि फेरि नर्थले चाहिँ उसलाई चाहिँ सोल्डर ट्याप गरेर तरको चाहिँ उता पछाडि हेर भन्छ। अनि पछाडि उसलाई देख्ने बित्तिकै अचम्म मानिरहन्छ है। अनि हिल के अरे हिल पनि उनीहरूको बिचमा आएर उभिन्छ। अनि एपिसोडको स्टार्टिङमा चाहिँ तरले नर्थलाई भनिरहेको हुन्छ, अब म हिललाई इग्नोर गर्छु अनि ऊ आफै मसँग बोल्न छोडिहाल्छ नि भनेर भन्छ। अनि त्यही बेलामा नर्थले चाहिँ हिललाई देखेर ऊ तिमीलाई लिन आएको छ, अब तिमी कसरी उसलाई इग्नोर गर्छौ भन्छ। अनि हिल उताबाट आउँछ है। अनि हिललाई देख्ने बित्तिकै चाहिँ तर पनि अचम्म मान्छ। अनि हिल नजिकै आएर जाम हिँड, मैले तिमीलाई कलेज लिन आएको भनेर भन्छ। अनि म चाहिँ मेरो साथीसँग जान्छु भन्ने के भनेको हुन्छ तरले, नर्थ चाहिँ भागिहाल्छ क्या। अनि त्यसपछि तरलाई चाहिँ हिलसँग नै जानुपर्छ। अनि तरलाई चाहिँ हिलले चाहिँ गाडीमा जाँदाखेरि चाहिँ के तिमीले पहिला फोटोग्राफी गरेको छौ प्रोफेसनल्ली, एउटा बिहाइन्ड the scene photo खिच्नको लागि मान्छे चाहिएको छ, तिमीले गर न भनेर सोध्छ है। अनि उसले चाहिँ मलाई चाहिँ आफूमाथि कन्फिडेन्ट छैन, म गर्न सक्दैन होला भनेर भन्छ। होइन, तिमी गर न, बाहिरको आउटसाइडर चाहिएको छैन भनेर भन्छ। म पनि त आउटसाइडर नै हो नि भन्दा, तिमी आउटसाइडर होइन, म पनि त्यही हुन्छु, त्यही भएर तिमी गर न भनेर भन्छ है। अनि त्यसपछि उसले चाहिँ कहाँ जाने तिमी भनेर सोध्छ। अनि म लाइब्रेरी जाने भन्छ। अनि तिमीलाई अझै पनि लाइब्रेरी जाने बानी हटेको रहेनछ है भनेर भन्छ। अनि स्कुलको टाइममा चाहिँ ऊ चाहिँ तर चाहिँ लाइब्रेरियन हुँदो रहेछ। अनि ऊ चाहिँ लाइब्रेरीमा गएर हेल्प गर्दो रहेछ। अनि त्यहाँ चाहिँ ठ्याक्क हिललाई पढेर बसिरहेको देख्छ है तरले। अनि हिललाई चाहिँ बाहिर जानुपर्ने हुन्छ। अनि उसले छिटछिटोमा आफ्नो कपी त्यहीँ छोडेर जान्छ कि। अनि तरले त्यो कपी भेटाउँछ। अनि त्यो कपी दिन भनेर ऊ चाहिँ बास्केटबल कोर्ट चाहिँ जान्छ है। अनि त्यहाँ चाहिँ हिललाई चाहिँ बास्केटबल खेलिरहेको देख्छ। अनि उसको साथीलाई त के अरे हिलको एउटा साथीलाई, एउटा त्यहीँ भएको साथीलाई बोलाएर यो कपी चाहिँ हिललाई दिनु नि है भनेर दिन्छ है। अनि त्यसपछि ऊ चाहिँ आफ्नो बाटो लाग्छ है। अनि त्यही गरेको चाहिँ हिलले पनि उताबाट देख्छ होइन। अनि हिलले देखिसकेपछि ऊ पनि उसको पछि पछि जान्छ। अनि तरलाई चाहिँ बोलाएर मेरो कपी ल्याइदिएकोमा thank you भनेर भन्छ। होइन, मैले तिमीलाई सधैँ त्यहीँ बसेर पढेको देखेको थिएँ, त्यही भएर ल्याइदिएको भन्छ। अनि के तिमीलाई म याद छु भनेर खुसी हुँदै भन्छ हिलले। अनि म लाइब्रेरियन हो, मलाई सबै याद गर्नुपर्छ भन्छ। अनि म चाहिँ तिम्रो लागि thank UCO लागि एउटा ड्रिङ्क किनिदिन्छु नि भन्छ। अनि उसले हुन्छ भनिसकेपछि उनीहरू ड्रिङ्क किन्न जान्छन्। अनि तरले सोध्छ तिमी चाहिँ खाँदिनौ भनेर, मलाई चाहिँ स्विट कुराहरू मन पर्दैन भनेर भन्छ। ए हो र, मैले तिमीलाई मेरो मम्मीको क्याफेमा बोलाउँछु भनेको थिएँ, तिमी आउँदैनौ त्यसो भए भनेर भन्छ। होइन, म ट्राई गर्न चाहन्छु नि भनेर भन्छ। अनि ओके त्यसो भए आऊ ल, म फ्रीमा खुवाउँछु भनेर जिस्किन्छ। अनि हुन्छ भन्छ। अनि उतातिरबाट चाहिँ यो सबै भएको चाहिँ हिलको हजुरबुवाले देख्नुहुन्छ है। अनि रिसाउँदै जानुहुन्छ हिललाई पनि नलिकन। अनि अर्को सिनमा चाहिँ हिल चाहिँ तरको मम्मीको क्याफेमा गएको हुन्छ। अनि खानेकुरा अर्डर गरिसकेपछि के तर यहीँ छ भनेर सोध्छ है। अनि उसको मम्मीले तिमीले तरलाई चिनेछौ भनेर भन्दा हामी एउटै कलेजको हो भनेपछि ए तिमी उसको सिनियर हो, रुक म उसलाई बोलाइदिन्छु भन्नुहुन्छ। अनि तर आउँछ है। अनि तर आएपछि तिमी साँच्चीमै आउँछौ होला भनेर सोचेको थिएन, आयौ खाना अर्डर गर्यौ कि नै भनेर सोध्छ। मैले अर्डर गरिसकेँ भन्छ। अनि उसको मम्मीले चाहिँ केक पनि लिएर आइदिनुहुन्छ। अनि हिल चाहिँ तरलाई नै हेरेर बसिरहेको हुन्छ। अनि तरले भने चाहिँ यो कति मिठो छ खाऊ न भनेर उसलाई खुवाउँछ है। अनि खाइसकेपछि मिठो छ भन्छ है। अनि यत्तिकैमा चाहिँ यिनीहरू चाहिँ लाइब्रेरी पनि पुग्छन् है। अनि लाइब्रेरी पुगेर चाहिँ अनि जाने बेलामा चाहिँ फेरि हिलले फेरि एकचोटि सोच न तिमी फोटोग्राफीको बारेमा भनेर भन्दाखेरि तरले मलाई इन्ट्रेस्टेड त छु तर म कन्फिडेन्ट छैन, म गर्न सक्छु कि सक्दिनँ भनेर भन्छ। अनि त्यही बेलामा हिलले चाहिँ उसको टाउकोमा मुसार्दै होइन तिमी सक्छौ भनेर भन्छ। अनि हिल चाहिँ अनि तर चाहिँ हुन्छ म जान्छु भन्दै जान्छ है। अनि तर र नर्थ भएर चाहिँ लाइब्रेरीमा बसिरहेको हुन्छन्। अनि त्यही बेलामा चाहिँ तिमी आज साँझ मसँग जान्छौ भनेर सोध्छ नर्थले। अनि हिलले उम् भनेर भन्छ। अनि के अरे म त फेरि के हिल लिन आउनुहुन्छ तिमीलाई जस्तै सोचिरहेको थिएँ भनेर भन्छ। म अझै पनि रिसाएको छु तिमीले बिहान मलाई छोडेर गएको भएर भनेर भन्छ। अनि म तिमीहरूको बिचमा थर्ड विलर बन्न चाहँदैन थिएँ नि त भनेर भन्छ। अनि तरले चाहिँ मलाई तिमीलाई साँच्ची एउटा क्वेसन सोध्नु थियो भनेर भन्छ। के भनेर सोद्धाखेरि मलाई हिलले चाहिँ फोटोग्राफी गर्न भनेको छ तर म कस्तो कन्फिडेन्ट नै छैन भनेर भन्छ। तिमीले ट्रस्ट गर्न सिक न आफ्नो काममा, जस्तै हिलले तिमीलाई ट्रस्ट गरिरहेको छ भनेर भन्छ। अनि साँझतिर चाहिँ ऊ साँच्चीमै सुटिङमा जान्छ है। अनि सुटिङमा गएर उसले चाहिँ पेईलाई भेट्छ। अनि मलाई चाहिँ हिलले बोलाएको थियो फोटोग्राफीको लागि भन्दै इन्ट्रोडक्सन गर्छन् है। अनि पेईले चाहिँ आऊ म तिमीलाई अरूलाई पनि चिनाउँछु भन्दै लिएर गएको हुन्छ। अनि त्यहाँ दुईजना केटीहरू चाहिँ हिलले राखेको त्यही पोस्टलाई देख्दै अनि फेरि यो कसको फोटो होला है, यो कसको हात होला है भनेर कुरा गरेर हुन्छ। अनि पेई पनि त्यो कुरा सुनेर उनीहरूसँगै कुरा गर्न थाल्छ है। अँ उसले भनेको छैन कोसँग छ भनेर, रिलेसनसिपमा बस्न खोजेको छ कि के छ भनेर भनेको छैन भनेर भन्छ। ओके यो वाच कसको होला है, त्यो मान्छे कहाँ होला भनेर कुरा गरेर हुन्छन् है। अनि त्यही बेलामा चाहिँ तरलाई चाहिँ कस्तो अप्ठ्यारो लागिरहेको हुन्छ। अनि उसले हात पछाडि लुकाउन थाल्छ। अनि छिटो छिटो पेईलाई बोलाउँछ है। अनि पेईले पनि ए भन्दै सम्झिएर अनि उसलाई लिएर जान्छ। अनि लिएर जाने बेलामा खै तिमीले त हातमा कतै घडी लगाएको छैनौ रे भनेर सोध्छ है। अनि छैन भनेर अनि भन्छ। अनि उसले चाहिँ हिल भएको ठाउँमा लिएर जान्छ है तरलाई। अनि हिलले चाहिँ तरलाई देखेपछि हेरेको हेरै हुन थाल्छ। अनि पेईले पनि त्यो सबै कुरा नोटिस गरिरहेकी हुन्छ। अनि हिलले तरलाई सोध्छ केमा आयौ तिमी, एक्लै आयौ, मलाई भन्नु पर्दैन, मैले तिमीलाई लिन आउँथेँ नि भनेर भन्छ। होइन म आफै आउन सकिहाल्छु नि भनेर भन्छ। अनि ल फोटो खिचौँ भनेर चाहिँ अनि सुरुमा चाहिँ हिलको फोटो खिच्न थाले हुन्छ। अनि त्यसपछि ठ्याक्कै अनि हिलले फाइनल्ली तिमी मेरो फोटोग्राफर भयो है भनेर भन्छ। अनि त्यो सुन्ने बित्तिकै तर चाहिँ थोरै बेरको लागि फ्रिज हुन्छ। अनि पेई पनि साइडमा बसेर कस्तो खुसी भइरहेको हुन्छ। अनि तिनीहरूको चाहिँ फोटोसुट भइरहेको हुन्छ। अनि तुन माइल्ड पनि तिनीहरूसँगै हुन्छ क्या। अनि त्यसले चाहिँ हिलले चाहिँ जतिखेर पनि तरलाई नै हेरिरहेको नोटिस गरिरहेको हुन्छ। अनि उसलाई नराम्रो फिल भइरहेको हुन्छ। अनि तरले पनि तिनीहरू दुईजनालाई सँगै देखिरहेको हुन्छ। अनि उसलाई पनि नराम्रो फिल भइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ अनि एउटा केटा आएर चाहिँ तरलाई चाहिँ मेरो पनि फोटो खिचिदेऊ न भनेर भन्छ है। अनि उसले हुन्छ भन्दै फोटो खिचिदिन थाल्छ। अनि त्यो देखेपछि फेरि उता हिललाई पनि नराम्रो फिल हुन थाल्छ क्या, हल्का जेलिस हुन थाल्छ है। अनि त्यसपछि त्यो केटाले तरलाई चाहिँ ड्रिङ्क पनि लिएर आइदिन्छ। अनि त्यो केटाको नाम चाहिँ जुनियर हुँदो रहेछ। अनि उसले चाहिँ आफूलाई इन्ट्रोडक्सन गर्छ। अनि त्यही बेलामा पेई आउँछ है। अनि पेई आएको पछि चाहिँ फोटोग्राफर चाहिँ साँच्चै तिमीले कहाँबाट पायौ भनेर सोद्धाखेरि चाहिँ हिलले लिएर आएको भनेर भन्छ। साँच्चीमै हो र भन्छ। अनि फेरि तर जे भए नि क्युट छ भन्दै फ्लर्ट गर्न थाल्छ। अनि पेईले के गर्छ भन्दै जिस्काउँछ है। अनि फेरि उसले चाहिँ आफ्नो फोन निकालेर मलाई तिम्रो लाइन आइडी देऊ न भन्छ। अनि तरले पनि दिन्छ। अनि म त तिमीले दिँदैनौ होला सोचेको थिएँ भन्छ। होइन मलाई मोडल चाहिएको छ त्यही भएर भनेर दिन्छ है। अनि त्यही बेलामा चाहिँ हिल आउँछ। अनि हिल आएर एकदम रिसाउँदै भन्छ के भइरहेको छ यहाँ भनेर। अनि उसँग हल्का सानो फाइट पनि गर्छ है त्यो जुनियरसँग। अनि त्यही बेलामा चाहिँ तुनमिल आउँछ है उसलाई बोलाउन, हिललाई तिमीसँग काम छ भनेर। अनि हिल पनि जान्छ है। अनि त्यसपछि त्यहाँ चाहिँ तिनीहरूको सुटिङ पनि सकिन्छ है। अनि एकैछिनको लागि। अनि त्यही बेलामा चाहिँ हिल आउँछ। अनि हिल आएर चाहिँ तरसँग उसको फोन माग्छ है। अनि यो सबै कुरा देखिरहेको हुन्छ टुनमिलले। अनि फेरि उसले चाहिँ सम्झिन्छ कि स्कुलको टाइममा पनि यिनीहरू दुईजना कति क्लोज थिए। अनि यसले चाहिँ बसेर हेरिरहेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ टुनमिल माइल्डको चाहिँ साथी आउँछ। अनि आएर तिमी घर जाने होइन कि हिललाई पर्खेको हो, तिमीले अझै हिललाई कन्फेस गरेको छैनौ तिमीले उसलाई लाइक गर्छौ भनेर भन्दाखेरि चाहिँ अनि टुनमिलले हामी साथी पनि त ठिकै छौँ नि भनेर भन्दाखेरि अनि के तिमी उसलाई चाहिँ अरूको भएको हेर्न सक्छौ भनेर भन्छ है। अनि त्यसपछि उसले चाहिँ फेरि पनि तिनीहरूलाई हेर्दै सायद त्यो समय आउँदाखेरि चाहिँ सक्दिनँ भनेर भन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ उसको आँखामा चाहिँ आँसु आउला जस्तै भएको हुन्छ। अनि तर चाहिँ साँझ परेपछि घर जान्छ है। अनि घर गएर चाहिँ स्कुल टाइमको एउटा फोटो हेर्छ है, जहाँ चाहिँ हिल र तर हुन्छन्। अनि फेरि त्यो सिन देखाउँछ जहाँ चाहिँ हिललाई चाहिँ ए तरलाई चाहिँ पनिसमेन्ट मिले हुन्छ। अनि उसलाई चाहिँ 10 राउन्ड हान्नुपर्ने हुन्छ। अनि त्यही बेलामा हिल आउँछ है। अनि तिमी के गरेर भनेर सोध्छ। अनि म यस्तो यस्तो गरेर हो भनेर भन्छ। अनि ऊ चाहिँ एकदम थाकेको।
हुन्छ। अनि त्यही बेलामा चाहिँ टुनमिल आउँछ अनि आएर सोध्छ तिमी घर जाँदैनौ भनेर। नै म बास्केटबल खेल्छु, म एकैछिन पछि आउँछु भन्दै हिललाई हेर्छ है। अनि फेरि टुनमिल जान्छ है। अनि जाने बित्तिकै अनि हिल चाहिँ उसको लागि पानी लिएर गइदिन्छ है। अनि तर पनि भर्खर बस्या हुन्छ अनि उसको चाहिँ पसिनाहरू पनि पुछिदिन्छ। अनि त्यही बेलामा चाहिँ हिलको साथी आएर बास्केटबल खेल्न जाऊँ भन्दाखेरि चाहिँ नाइ मलाई कसैको ख्याल गर्नु छ, म जाँदिनँ भन्छ। अनि कसको भन्दा नि उसले भन्दैन है। अनि चाहिँ त्यही बेलामा त्यो फोटोग्राफर आएर चाहिँ तिनीहरूको त्यो फोटो खिचेको हुँदो रहेछ। अनि त्यही फोटो हेर्दा हेर्दै चाहिँ अनि उसले चाहिँ आफ्नो बहिनी क्रिसमसको फोटो पनि देख्छ है। अनि त्यो देखेर अनि एकैछिन सोच्न थाल्छ है। अनि अर्को दिन हुन्छ अनि तिनीहरू दुईजना नर्थ र तर भएर चाहिँ कलेज जान्छन् है। अनि अर्को दिन पनि सुटिङ स्टार्ट भइसकेको हुन्छ। अनि त्यो दिन चाहिँ फोटोग्राफर नआएको भएर चाहिँ तरले नै सबैको फोटो खिचिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले हिलको फोटो खिच्ने बेलामा चाहिँ अनि हिलले चाहिँ कस्तो माया लाग्दो तरिकाले हेरेर हुन्छ। अनि पेहीले चाहिँ तिमीले कति मायाले हेरेको भनेपछि चाहिँ त्यो कुरा सुन्ने बित्तिकै चाहिँ तर पनि फ्रिज हुन्छ है। अनि त्यसपछि तिनीहरूको साथीहरू आउँछन् है, हिलको साथीहरू आउँछन्। अनि त्यही बेलामा चाहिँ अनि हिलले चाहिँ यदि यही फोटोग्राफर हो भने म जे पनि गर्न तयार छु भनेको सुनेर चाहिँ अनि त्यो हिलको साथीहरू चाहिँ सबै हाँस्छन् है। अनि त्यसपछि हिल ब्रेक हुन्छ। अनि हिल चाहिँ ठ्याक्क उतातिर आफ्नो साथीहरूसँग कुरा गर्न गएको हुन्छ। अनि जोहानले चाहिँ वाच ओनरले त आज वाच पनि लगाएको छैन, के भयो त्यस्तो भनेर जिस्काउँछ। अनि तोफानले चाहिँ त्यस्तो केही होइन, म तिमीलाई सपोर्ट गर्छु, आज सायद उसले बिर्स्यो होला भन्छ। अनि तिनीहरूको ब्रेक भएको हुन्छ नि त। अनि तर चाहिँ उतातिर रेस्ट गर्न जान्छ। अनि त्यही बेलामा अर्थित र जोहान भएर हामी उसँग कुरा गर्छौँ भन्दै जान्छ है। अनि तिनीहरू गएर सबैजनाले चाहिँ एक दुसरासँग इन्ट्रोडक्सन गराउँछन्। अनि इन्ट्रोडक्सन गरिसकेपछि चाहिँ तोफानले चाहिँ भन्छ हाम्रो साथीलाई चाहिँ धेरै माया भएको छैन, उसको ख्याल राख्नु ल भनेर भन्छ है। अनि जिस्किएर हुन्छन्। अनि सबैजना हाँस्छन् है। अनि त्यही बेलामा हिलले चाहिँ तरलाई चाहिँ मलाई तिमीसँग एक्लै एउटा कुरा गर्नु थियो भनेर लिएर जान्छ है। अनि लिएर गइसकेपछि पास्टको कुरामा नै हामी कति अड्किरहने, अब म फेरि रिलेसन राम्ररी नयाँ सुरु गर्न चाहन्छु, तिमीलाई केही क्वेसन सोध्नु छ भने सोध, सबै मिसअन्डरस्ट्यान्डिङहरू क्लियर गर्ने भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ तरले म तिमीलाई कति माथि ट्रस्ट गर्न सक्छु भनेर सोध्छ। अनि 100% नै गर्न सक्छौ भनेर भन्छ। अनि साँच्चीमै अनि तिमी झुट बोल्छौ कि बोल्दैनौ भनेर भन्छ। म बोल्दैन, म प्रुफ गरौँला भन्छ। अनि तिम्रो सुरुमा चाहिँ नि क्वेसन सोध्छ, तिम्रो र टुनमिलको रिलेसन के हो भनेर सोध्छ। अनि ऊ अचम्म मान्दै साथी मात्र हो, हामी केही पनि होइन भन्छ। अनि हो र, मैले त तिमीहरू दुईजना रिलेसनमा छौ भनेर सोचेको थिएँ भन्दै अचम्म मान्छ है। अनि त्यसपछि फेरि अनि उसले आफू र तिम्रो र मेरो बहिनीको रिलेसन चाहिँ के थियो भनेर सोद्धाखेरि त्यो त तिम्रो बहिनी हो नि, मेरो पनि बहिनी हो भनेर भन्छ। अनि त्यसपछि त्यसो भए मेरो बारेमा के सोच्छौ तिमीले भनेर भन्छ। त्यो कुरा त अभियस नै छ नि भनेर भन्छ। कस्तो अभियस, के अभियस भनेर चाहिँ तरले सोद्धाखेरि चाहिँ यदि मैले कसैलाई लाइक गर्छु भने, चाहन्छु भने त्यसको लागि एउटा मात्रै रिजन छ भनेर भन्छ हिलले। अनि के त्यो रिजन त्यस्तो फिलिङ हो भनेर सोध्छ है तरले। अनि यदि तिमीले त्यो मैले तिमीलाई लाइक गर्छु भन्ने सोध्छौ भने त्यो सही हो भनेर भन्छ। अनि त्यसपछि कहिलेदेखि भनेर सोध्छ है तरले चाहिँ। अनि तिमीले मलाई नचिन्नुभन्दा पनि पहिलेदेखि नै भनेर भन्छ। त्यो हुनै सक्दैन किनभने मैले तिमीलाई चाहिँ तिमीमाथि धेरै पहिलादेखि क्रस थियो भनेर भन्छ। अनि हिलले मैले तिमीमाथि जति पहिलादेखि थियो त्योभन्दा पहिलादेखि चाहिँ थिएन होला भन्दै अनि उसलाई किस गर्छ। अनि यो रोमान्टिक किसको साथ चाहिँ यो एपिसोड पनि सकिन्छ।
एपिसोडको स्टार्टिङमा चाहिँ तर र हिलको चाहिँ पुरानो स्कुल देखाउँछ है। तर चाहिँ आफ्नो स्कुलबाट चाहिँ घर फर्किरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ हिलको ग्रान्डपा आएर नि उसलाई चाहिँ भन तँलाई कति रुपियाँ चाहिएको हो भनेर सोध्नुहुन्छ है। अनि त्यसपछि तर चाहिँ अचम्म मान्दै हँ भन्छ है। अनि फेरि पनि उसको हजुरबुवाले भन तँलाई कति रुपियाँ चाहिएको हो, तै होइन जसले चाहिँ हिललाई डेट गरिरहेको छस्, भन तँलाई कति पैसा चाहिएको छ, म तँलाई दिनको लागि तयार छु, तर मेरो नातिबाट चाहिँ टाढा बस भन्दाखेरि होइन हजुरलाई मिसअन्डरस्ट्यान्डिङ भएको होला भन्दा झुटो नबोल भन्दै उसको मुखमा चाहिँ पैसा फालिदिनुहुन्छ है। अनि हिलले चाहिँ त्यो देख्छ है। अनि दगुर्दै आउँछ है। अनि सुरुमा चाहिँ तँलाई तिमी ठिक छौ कि छैनौ भनेर सोध्छ है। अनि फेरि आफ्नो हजुरबुवालाई चाहिँ हजुरले एकचोटि मसँग सोध्नु पर्दैन थियो, मसँग कुरा गर्नु पर्दैन थियो, हजुर किन आउनुभयो यसरी भनेर भन्छ। अनि जान्छ है तिनीहरू दुईजना। अनि उसको हजुरबुवाले चाहिँ पछाडिबाट चाहिँ त्यसले तँलाई बेवकुफ बनाइरहेको छ के, नजा हिल हिल भन्दै बोलाउनुहुन्छ है। तर पनि त्यो जान्छ है। हिलले तरको हात छोपेर उतातिर लग्छ है। अनि त्यसपछि तरले सोध्छ त्यो सबै अघिको के हो भनेर सोध्छ। अनि हिलले चाहिँ त्यो सबै मिसअन्डरस्ट्यान्डिङ हो भनेर भन्छ। अनि तरले मैले तिमीलाई साँच्चै फुल गर्न बेवकुफ गराउन खोजेको होइन भनेर भन्छ। अनि हिलले मलाई थाहा छ त्यस्तो केही होइन भन्छ। अनि अर्कोचोटि चाहिँ उसले चाहिँ तरको लागि चाहिँ गिफ्ट बोकेर जान्छ है, स्न्याक्सहरू। अनि
तर चाहिँ लिनको लागि कस्तो अक्वर्ड मानिरहेको हुन्छ है। अनि त्यसपछि हिलले चाहिँ होइन ग्रान्डपाले दिनुभएको हो, अस्ति सबै मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नको लागि दिनुभएको हो, सबै कुरा क्लियर भयो, तिमी त्यस्तो चिन्ता नमान भनेपछि उसले एक्सेप्ट गर्छ है। अनि फेरि हामीले अर्को सिनमा चाहिँ अस्तिकै दिनको देख्न सक्छौँ है, जहाँ चाहिँ हिलले चाहिँ मैले तिमीलाई तिमीभन्दा नि पहिलादेखि नै लाइक गर्थेँ भनेर सम्झिन्छ है। अनि फेरि तरले भन्छ तर उसले त क्रिसलाई लाइक गर्थ्यो होइन र भनेर सोध्छ है। अनि त्यही बेलामा चाहिँ दाउताओले चाहिँ उसलाई फ्रस्ट्रेट भएको देख्छ के, अनि के भयो तिमीलाई भन्दै सोध्छ के। सुरुमा त तरले सबै ठिक छ भन्छ है, तर दाउताओले फेरि पनि सोधेपछि उसले मैले कसैलाई चाहिँ एकदम धेरै माया गर्छु है, तर हामी नबोलेको नि धेरै भइसक्यो है, तर पनि मैले उसलाई बिर्सिन सकेको छैन भनेर भन्छ। अनि दाउताओले तिमीहरू बोल्न चाहिँ किन नबोलेको भनेर सोद्धाखेरि हामी दुईजनाको बिचमा चाहिँ एउटा प्रब्लम भएको थियो, त्यो प्रब्लमको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्थ्यो कि हामी दुईजना नबोल्दाखेरि नै ठिक हुन्छ, तर त्यो केही पनि ठिक भएन, न त मैले नयाँ सुरुवात नै गर्न सकेँ न त पुरानो कुरा नै बिर्सिन सकेँ भनेर भन्छ। यदि तिमीलाई त्यो पास्ट कुराले त्यति नै दुःख दिन्छ भने चाहिँ तिमीले त्यो पास्टलाई भुलाउनु नै राम्रो हुन्छ। कुनै कुनै कुराहरू चाहिँ टाइमले होइन, हामी आफूले नै उस गरेर त्यसलाई भुलाउन कोसिस गर्नुपर्छ, हिल गर्न खोज्नुपर्छ, सबै कुरा टाइमले हिल गर्दैन भनेर भन्छ है। अनि त्यसपछि अब तिमीले मलाई यहीँ हेरेर बस्छौ कि ड्रइङ पनि गर्छौ भनेर भन्दाखेरि होइन मैले नर्थलाई कुरेर बसेको हो, ऊ र म भएर बाहिर खान जाने हो, तिमी पनि जान्छौ जाऊँ हामीसँगै हिँड न भनेर भने हुन्छ। तर दाउदले नै म यहीँ गएर बस ड्रइङ गर्छु भन्छ है। अनि अर्को सिनमा चाहिँ नर्थ र चाहिँ टर चाहिँ बसेर खाइरहेको हुन्छन् है। अनि त्यसपछि उसले मलाई मैले भन्दा नि पहिलादेखि नै लाइक गर्थ्यो अरे भनेर हिलले चाहिँ तरले चाहिँ त्यो सबै कुरा चाहिँ नर्थलाई भन्छ है। अनि भनिसकेपछि के साँच्चीमै त्यसो भए तिमीहरू पहिले पनि भेट भएको थियो भनेर भन्दाखेरि खै मलाई त याद छैन, ऊ फर्स्ट दिन कलेज आएको दिन नै मलाई याद छ, हामी त्यतिखेर बोलेकै थिएनौँ एक दुसरासँग भनेर भन्छ। अनि त्यसो भए के लभ एट फर्स्ट साइट भएको थियो भनेर भन्छ। अनि त्यस्तो पनि लाग्दैन मलाई, कि त ऊ मलाई साँच्चीमै झुट बोलिरहेको छ होला भनेर भन्छ। अनि नर्थले त्यस्तो त नबोल्या होला, झुट बोलेको छैन होला भनेर भन्छ। अनि तिमी सुटिङमा जान्छौ हो आज पनि भनेर भन्छ। अनि तिमीले छोडिदिन्छौ नि त मलाई भन्छ, तिमीले कति दुःख दिन्छौ है मलाई भनेर भन्छ। अनि उसले साँच्चीमै छोडिदिन्छ है। अनि तर पनि सुटिङमा जान्छ। त्यहाँ गएपछि चाहिँ उसले पेईलाई भेट्छ है। अनि पेईले चाहिँ तिमी आयौ, आज चाहिँ तिम्रो धेरै काम छैन, अलिअलि मात्र फोटो खिच्नु छ, अनि तिमी चाँडै जान पाउँछौ होला आज, कि तिमीले कसैको लागि वेट गर्छौ, ए वेट गर्छौ होला है हिल हिल भन्दै चाहिँ नि उसले हिललाई बोलाउँछ क्या। अनि हिल आउँछ, अनि हिल आइसकेपछि तिमी आयौ, तिमीले केही खायौ कि खाएनौ भनेर भन्छ। अनि पेईले चाहिँ उताबाट नाइ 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 भन भनेर हुन्छ है। तर उसले होइन मैले खाइसकेँ नर्थसँग भनेर भन्छ है। अनि कि तिमीलाई अझै भोक लाग्छ, अझै केही खाने भनेर हुन्छ। अनि पेले चाहिँ अँ भन अँ भन भनेर हुन्छ, तर उसले चाहिँ नाइ भन्छ। अनि त्यसपछि पेले धेरै फोर्स गरेपछि हुन्छ नि त जाऊँ भनेर भन्छ है। अनि त्यसपछि हिलले चाहिँ हाँस्दै पेईलाई चाहिँ उसको ख्याल गर ल राम्ररी भनेर भन्छ। अनि उसले चाहिँ हिल अनि पेले पनि हुन्छ म उसको राम्रोसँग ख्याल गर्छु भनेर भनेर हुन्छ। अनि पेले चाहिँ उसलाई हेरिरहेको हुन्छ कि। अनि हिल तरले चाहिँ के भयो तिमीलाई भन न भनेर भन्छ। अनि मलाई एउटा क्वेसन यस्तो सोध्नु मन लागिरहेको छ, मैले तिमीलाई सोध्छु है भनेर भन्छ। अनि के हिलले राखेको फोटोमा तिमी नै हो भनेर भन्छ। अनि हो तर अरू बाहिरको मान्छेलाई कसैलाई पनि नभन ल भनेर भन्छ। मलाई थाहा थियो तिमी नै हो, तर बाहिरको लागि चाहिँ किन नभन्ने, किन तिमीलाई बाहिरको मान्छेहरूसँग सेयर गर्नु मन लागेन भनेर भन्छ। त्यस्तो अफिसियली भएको छैन अनि केही पनि मलाई बाहिर भन्नु मन छैन अहिले भनेर भन्छ। अनि उसले चाहिँ हुन्छ भनेर भन्छ। तर कलेजभरि गसिप भएको थियो, मैले बल्ल थाहा पाएँ, मैले को कोलाई सोधिसकेँ तर कसैले भनेन भनेर भन्छ। अनि अर्को सिनमा चाहिँ हामीलाई तिनीहरूले चाहिँ फोटो खिच्न थालेको हुन्छ। अनि त्यही बेलामा चाहिँ जुनियरले पनि तरलाई हेरेर हुन्छ, अनि हिलले पनि तरलाई नै हेरिरहेको हुन्छ। अनि तिरले तर के अरे हिलले चाहिँ यस्तो मायाले हेरेको देखेपछि अनि पेले चाहिँ क्यामेरालाई हेर, फोटोग्राफर आफ्नो बोयफ्रेन्डलाई होइन भनेर भन्छ। अनि भन्ने बित्तिकै सबैजना उसलाई फर्केर बोयफ्रेन्ड बोयफ्रेन्ड भनेर सोध्छन् है। अनि हिलले पनि अनि फोटोग्राफर त्यति क्युट भएपछि मेरो ध्यान फोटोमा नै गएन भनेर भन्छ है। अनि त्यो सुन्ने बित्तिकै सबैजना मान्छेहरूले चाहिँ चकित भएर उसलाई नै हेरेर आउँछन् है। अनि दुईवटा केटाहरूले चाहिँ उसलाई सोध्छन् पनि के तिमीले राखेको पोस्टको उस यही नै हो भनेर सोध्छन्। अनि त्यो हिलले पनि अँ हो भनेर भन्छ है। अनि पेले पनि यस्तो कुरा लभ जस्तो कुरा त लुक्दै लुक्दैन भन्दै उसलाई सुनाउँछ क्या। अनि त्यसपछि त्यही बेलामा चाहिँ जुनियरको साथीहरूले चाहिँ हेर त हिलले त फ्लर्ट गरिरहेको छ, त त पछि पर्ने भइस् भनेर भन्छ। अनि जुनियरले मैले यस्तो जाबो हिललाई त उत्तिखेर जितिहाल्छु नि भन्दै अनि उसले पनि तरलाई कम्प्लिमेन्ट गर्न थाल्छ। अनि तर तिमी कस्तो क्युट छौ, मेरो पनि ध्यान तिमीमा मात्रै अड्किरहेको छ भनेर भन्छ। अनि त्यो भन्ने बित्तिकै तर पनि कस्तो अक्वर्ड फिल गरेर हुन्छ है। अनि यो सबै हिल र तरको फोटोको बारेमा सबै कुरा बारेमा चाहिँ होल कलेजमा फैलिन्छ है। अनि ऊ चाहिँ तर चाहिँ हात धुन भनेर बाथरुम गएको हुन्छ है। अनि बाथरुममा चाहिँ हात धोइरहेको बेलामा चाहिँ टर्न अनि त्यसको साथीहरूले चाहिँ आज साँझ चाहिँ हामीले ड्रिङ्क गर्नुपर्छ, सेलिब्रेट गर्नुपर्छ, हिल जस्तो केटा तेरो पछि लागेको छस्, तँ त कति खुसी भएको छस् होला है, नपट्टे जस्तो गरिरहेको छस् तर तेरो मनमा कति खुसी भएको छ होला है, साँझ एक दुईवटा ड्रिङ्क गरेपछि तेरो सबै कुरा बाहिर निस्किहाल्छ नि भन्दै उसलाई चाहिँ बुली गरेर आउँछ है। अनि त्यही बेलामा चाहिँ हिल चाहिँ त्यहीँबाट हिँडिरहेको हुन्छ। अनि उसले चाहिँ सबै कुरा सुन्छ अनि आउने बित्तिकै तनलाई आएर हान्छ है। अनि तिनीहरू दुईजनाको बिचमा चाहिँ फाइट हुन्छ। अनि हिलको पनि लिपबाट चाहिँ ब्लिड भइरहेको हुन्छ के। अनि त्यसपछि यो फाइट देख्ने बित्तिकै जो जुनियर आएर चाहिँ यो फाइटलाई रोक्छ कि। अनि त्यही बेलामा तोनले भन्छ कि त किन हिलको सपोर्ट गरिरहेको छस् जुनियर भनेर हुन्छ। त्यही पनि उसले हिलकै सपोर्ट गर्छ अनि दुईजनाको बिचको फाइटलाई चाहिँ रोक्छ है। अनि त्यसपछि बाहिर चाहिँ दुईजना सबैजना अब बाहिर आइसकेका हुन्छन्। अनि बाहिर आउँदाखेरि चाहिँ पेले चाहिँ अनि तनलाई चाहिँ सरी भन् भनेर आउँछ। अनि उसले चाहिँ हिललाई पनि सायद तिमीलाई पनि पनिस गर्नुहुन्छ होला टिचरले, तिमी प्रेसिडेन्ट हो युनियनको, त्यही भएर तिमीसँग नि कुरा गर्न चाहनुहुन्छ टिचर भन्छ है। अनि त्यही बेलामा चाहिँ तर चाहिँ दुगुर्दै बाहिर निस्किन्छ अनि हिल पनि पछि पछि जान्छ है। अनि तरले चाहिँ तिमी टाइम पास मात्रै हो भनेको कुरा चाहिँ सम्झिरहेको हुन्छ कि। अनि तर चाहिँ उसको पछि पछि गएको हुन्छ तर ऊ चाहिँ गइसक्छ कि। अनि तर चाहिँ आफ्नो रुममा पुग्छ है। अनि आफ्नो रुममा पुगेर पनि त्यही तिमी टाइम पास मात्र हो भनेको कुरा मात्र सम्झिरहेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ उसलाई आफ्नो बहिनी क्रिसमसको कल आउँछ कि। अनि कुरा गर्न थाल्छ, दुवैजनाको आँखामा आँसु हुन्छ है। अनि तरले भन्छ किन रोइरहेको छौ भनेर भनिरहेको हुन्छ। अनि मैले तिमीलाई कल गर्छु सोचिरहेको थिएँ भन्छ। अनि फेरि उसको ले चाहिँ बहिनीले पनि भन्छ के अरे मैले तिमीले मेरो फोन कहिले पनि पिक गर्दैन होला जस्तो लागिरहेको थियो भनेर भन्छ। होइन त्यस्तो होइन भन्छ। अनि फेरि मलाई माफ गरिदेऊ भनेर भन्छ। म तिमीसँग कहिले रिसाएकै थिएन भनेर भन्छ तरले। अनि त्यसपछि तिनीहरूले चाहिँ स्कुल युनिभर्सिटीको कुरा गर्छन् है। अनि सबै कुरा गरिसकेपछि अनि उसको बहिनीले चाहिँ मैले सुनेको थिएँ हिल पनि त्यही पढ्छ भनेर भन्छ। अनि फेरि सरी मैले उसको कुरा नगर्नुपर्ने गरेँ भनेर भन्छ। होइन केही भएको छैन, हिल पनि यहीँ पढ्छ भनेर भन्छ। अनि उतिखेर सायद मैले उस नगरेको भए तिमीहरू दुईजनाको अहिले हुन्छ भनेर भनेर हुन्छ। अनि उसको बहिनीले चाहिँ मेरो हामी दुईजनाको बिचमा होइन, हामी दुईजनाको बिचमा होइन, तिमीहरू दुईजनाको बिचमा भन्दै अनि उसले चाहिँ कुरा भन्न थाल्छ, पहिलाको टाइममा फ्ल्यासब्याक देखाउन थाल्छ है। हिलले चाहिँ तरको बहिनीलाई पढाइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ अनि क्रिसले चाहिँ सोध्छ के तिम्रो कोही गर्लफ्रेन्ड छ हो, तिमीले कसैलाई लाइक गर्छौ भनेर सोध्छ। अनि फेरि म मेरो गर्लफ्रेन्ड त छैन तर मैले कसैलाई लाइक गर्छु भनेको हुन्छ। अनि त्यही साँझ चाहिँ हिलले चाहिँ तरलाई कपाल मुसार्दै उसलाई नै हेरिरहेको देख्छ कि। अनि उसले थाहा पाउँछ कि उसले कसलाई लाइक गर्छ भन्ने कुरा। अनि त्यसपछि अनि तरले सोध्छ त्यसो भए तिमीलाई पहिल्यैदेखि थाहा थियो हो भनेर भन्छ। भनेर भन्छ। अनि तिमीलाई केही प्रब्लम हुँदैन हो अहिले भन्छ। अनि फेरि नाइ अब मैले हिललाई बिर्सिसकेँ, त्यस्तो केही पनि छैन मेरो लागि, तिमीहरू दुईजना सँगै भयो भने म त खुसी हुन्छु नि भनेर भन्छ। अनि त्यसपछि उसले अब कहिले आउँछौ त भनेर भन्छ। अनि तरले पनि म मेरो युनिभर्सिटीको यो लास्ट यो सेमेस्टर सकिने बित्तिकै आउँछु, म इक्जाम सकिने बित्तिकै म आउँछु भनेर भनेको हुन्छ। अनि कल सकिन्छ है। कल सकेपछि कति खुसी हुन्छ तर चाहिँ। अनि नर्थ पनि आउँछ। अनि नर्थ आउने बित्तिकै उसले सेयर गर्छ, आज म बहिनीसँग कुरा गरेँ अनि सबै कुरा सर्ट आउट गरेँ भनेर भन्छ। अनि नर्थले त्यसो भए तिमीले आफ्नो बहिनीसँग सबै कुरा सर्ट आउट गरिसकेपछि के तिमीहरू दुईजना अफिसियल भयो भनेर भन्छ। अनि फेरि तरले पनि नाइ भनेर भन्छ। झन् आज त कस्तो उस भयो, एउटा केटाले मलाई यस्तो यस्तो भनेको थियो अनि उसले आएर पिट्यो, अनि त्यसपछि उसले पनि हिलले पनि पिटाइ खायो अनि उसको पनि यहाँ ब्लिडिङ भएको थियो। अनि त्यो केटाले मलाई त्यो तिमी त टाइम पासको लागि मात्र हो भनेर भनेको थियो। अनि मैले त्यो सुन्ने बित्तिकै केही पनि कुरा नसुनिकन हिलको दौडेर आएँ ला ला भन्दै ऊ चाहिँ बेडमा चाहिँ त्यही उस गरेर हुन्छ कि फ्रस्ट्रेट भइरहेको हुन्छ। अनि उता हिलले चाहिँ तरलाई कति कल गर्न खोज्छ तर उठाउँदै उठाइरहन्न। अनि जोहान आउँछ है। अनि जोहान आएर चाहिँ तिमीले आफूलाई केही प्रब्लम भयो भने कहिले पनि हामीलाई भन्न जान्दैनौ है, आज यदि मैले नभनेको भए मैले केही पनि थाहा पाउँदैन थिएँ, प्रिन्सिपलले केही पनिसमेन्ट दिनुभएको त छैन भनेर भन्छ। अनि फेरि अनि मेयाउ चाहिँ नाइ, वार्निङ मात्र दिनुभएको छ, अब पनिसमेन्ट चाहिँ दिनुभएको छैन भनेर भन्छ। अनि उसले चाहिँ अरू कसैलाई पनि नभन्नु ल, तोफानहरूलाई नभन्नु ल भनेर भन्ने हुन्छ। अनि फेरि अझै पनि टेन्सनमा हुन्छ, के को टेन्सन छ तिमीलाई भन न भन्छ। अनि फेरि उसले चाहिँ स्टरको टेन्सन लिएर हुन्छ, किनभने उसले कल नै उठाइरहेको हुन्न। अनि तिमीले आफ्नो टेन्सन लिन छोडेर अनि उसको टेन्सन मात्र लिएर बस है भनेर भनेर हुन्छ। अनि जोहानलाई चाहिँ तिमी एकचोटि गएर उसलाई हेरेर आऊ न भनेर भन्छ। अनि मै किन जाने भनेर भन्दाखेरि तिमीलाई पनि त्यहाँ एउटा सरप्राइज हुन्छ, जाऊ न भनेर भन्छ। अनि फेरि ऊ चाहिँ जान्छ है। अनि उसको डोममा रिच त्यहाँ जान्छ, पुग्छ। अनि त्यहाँ पुगेर चाहिँ ढोका ढकढकाउँछ। अनि ढोका चाहिँ नर्थले खोल्छ है। अनि नर्थले खोल्ने बित्तिकै अनि जोहान चाहिँ नर्थलाई हेरे हेरे हुन्छ है। अनि त्यसपछि टर यहीँ छ होइन भनेर सोध्छ। ऊ भित्र छ भन्छ। अनि आऊ भित्र आएर वेट गर भन्छ। अनि नाइ, म यहीँ बाहिर नै वेट गर्छु भनेर भन्छ। अनि नर्थ चाहिँ उसलाई बोलाउन जान्छ। अनि जोहानले चाहिँ उसलाई नर्थलाई देखेको भएर खुसी हुन्छ है। अनि मुसु मुसु हाँसिरहेको हुन्छ। अनि नर्थले गएर चाहिँ तिमीलाई कोही बाहिर वेट गरिरहेको छ, भित्र आऊ भन्दा नि मानेन भनेर भन्छ, तरलाई भनिदिन्छ है। अनि तर चाहिँ बाहिर जान्छ है। बाहिर गइसकेपछि अनि हजुर के भयो भन्छ। तिमी ठिक छौ कि छैनौ भनेर मलाई कसैले हेर्न पठाएको थियो, त्यही भएर आएको भनेर भन्छ। अनि के ऊ ठिक छ भन्छ। ठिक छ भन्छ। अनि के तिमी उसलाई भेट्न चाहन्छौ भन्छ। भन्छ। अनि ऊ चाहिँ नर्थलाई म गएँ ल भनेर जान्छ है। अनि गाडीमा चाहिँ के उसले पनिसमेन्ट पायो हो भनेर भन्छ। होइन, वार्निङ मात्र पाएको छ भन्छ। अनि उनीहरू जान्छन् है। अनि त्यहाँ गएर नि तरले चाहिँ नि उसलाई छोडिदिन्छ, तरलाई छोडिदिन्छ कि जोहानले। अनि जाने बेलामा चाहिँ अनि उसले के अरे हिलले उसलाई न जोहानलाई रोकेर तिमीले उसलाई देख्यौ भन्छ। देखेँ, पछि कुरा गरौँला भन्छ। अनि तर र हिल चाहिँ बसेर कुरा गर्न थाल्छन् है। अनि तर चाहिँ आएर हिलको छेउमा बस्छ। अनि सरी, मेरो कारणले गर्दा तिमीलाई घाउ पर्यो, अनि तिमीले चाहिँ प्रिन्सिपलको कति धेरै कुराहरू सुन्नु पर्यो भनेर भन्छ। अनि हिलले चाहिँ मैले तिमीलाई जुन कमिटमेन्ट दिएको छु त्यो मैले कमिटमेन्ट पुरा गर्छु, मैले तिमीलाई लाइक गर्छु भनेको थियो त्यो साँच्चीमै गर्छु भनेर भन्छ। अनि मैले तिमीलाई केही पनि कुरा लुकाउँदिनँ, सबै कुरा भन्छु भनेर भन्छ। अनि फेरि त्यसपछि तरले नै सोध्छ, त्यसो भए तिमीले भनेको थियौ नि मलाई, मैले भन्दा नि पहिला तिमीले लाइक गर्छौ भनेर भनेको थियौ नि, त्यो भन न त भन्दाखेरि पहिला त्यसको लागि तिमी मेरो बोयफ्रेन्ड हुनुपर्छ बल्ल अनि भन्छु भनेर भन्छ। अनि त्यसो भए तिमीले त्यो अस्ति नै ग्रेन्डपाले भन्नुभएको थियो नि जुन मिसअन्डरस्ट्यान्डिङ हो भनेर, त्यो त्यसो भए मिसअन्डरस्ट्यान्डिङ थिएन है भनेर भन्छ। अनि हिलले सम्झिन्छ। अनि त्यहाँ चाहिँ उसको ग्रेन्डपाले चाहिँ हिललाई सोधिरहेको हुन्छ कि तैँले के उसलाई मन पराउँछस् हो, तिमीहरू दुईजना डेट गरिरहेको छौ भन्दा हामी डेट चाहिँ गरिरहेको छैन, तर मैले उसलाई मन पराउँछु भनेको कुरा सुनेपछि उसको ग्रेन्डपा चाहिँ रिसाएर उसलाई गाली गर्नुहुन्छ। अनि त्यहाँबाट जानुहुन्छ। अनि उसको बाबाले चाहिँ आएर उसलाई प्रोटेक्ट गर्न खोज्नुहुन्छ। अनि उसलाई सम्झाउनुहुन्छ कि उसँग बसेर नि कुरा गर्नुहुन्छ। अनि उसको सबै कुरा सम्झिन्छ कि हिलले चाहिँ। अनि उसको बाबाले चाहिँ तिमीसँग तिम्रो ग्रेन्डपाको चाहिँ धेरै उम्मिदहरू छ, त्यही भएर हो, मसँग पनि हजुरबाको त्यस्तै उम्मिद थियो, त्यस्तै गर्नुहुन्थ्यो भनेर भन्छ। अनि त्यसपछि हिलले चाहिँ उतातिर बसेर स्टडी गरिरहेको देखाउँछ है आफ्नो रुममा। अनि त्यही बेलामा चाहिँ उसको ग्रेन्डपा आउनुहुन्छ। अनि आएर चाहिँ उसँग कुरा गर्नुहुन्छ ग्रेन्डपा के। अनि ग्रेन्डमाले भन्नुहुन्छ, मैले सुनेको थिएँ तिम्रो ग्रेन्डपा तिमीमा अघि नै कति धेरै चिच्याउनु भएको थियो अरे, त्यस्तै हुनुहुन्छ, एकदम धेरै रिसाउनुहुन्छ पहिल्यैदेखि, झन् पहिला झन् कति रिसाउनुहुन्थ्यो, खै कुन्नि मैले तिम्रो उसँग कसरी ग्रेन्डपासँग कसरी बिहे गरेको नि भनेर भन्छ। अनि तिमीले त्यो केटाको लागि भोलि चाहिँ स्न्याक्स लिएर जानु ल, अनि एपोलाइज गर्नु ल, अनि भन्नु कि ग्रेन्डपाले दिएको हुनुहुन्थ्यो भनेर भन्नु ल, अनि चिन्ता नगर सबै कुरा चाहिँ ठिक हुन्छ भनेर भन्नुहुन्छ है। अनि तरले भन्छ मलाई त्यस्तै लागिरहेको थियो कि यो सबै कुराको पछाडि तिम्रो ग्रान्डपा नै हुनुहुन्थ्यो भनेर भन्छ। अनि अहिले तिमीलाई कस्तो छ भनेर सोध्छ है। अनि तरले अनि त्यसपछि हिलले चाहिँ मलाई ठिक छ भनेर भन्छ। अनि मलाई ठिक छ भन्न बन्द गर त, तिमीलाई जतिखेर पनि जे सोद्धाखेरि पनि ठिक छ मात्र भन्छ, अब मेरो अर्डर हो तिमीले मलाई ठिक छ भन्न छोड त, तिमीले जहिले पनि मेरो लागि कति धेरै केयर गर्छ, अब म तिम्रो लागि केही पनि क्वेसन सोध्दैन, तिमीले अब साँच्चैमै आफ्नो एक्सप्रेस गर्न थाल त भनेर भन्छ है। अनि साँच्चैमा म यसपालि ठिक छु भन्दै अनि उसलाई किस गर्छ।
एपिसोडको स्टार्टिङमा चाहिँ तर र हिल चाहिँ एउटा क्याफेमा बसेर चाहिँ केक खाइरहेको हुन्छन्। अनि फेरि हिलले भन्छ कि यो एरियाको सबैभन्दा राम्रो क्याफे हो, तिमीले खाऊ, यहाँको मिठो छ भनेर भन्छ। अनि तरले सोध्छ के तिमी यहाँ सधैँ आइरहन्छौ हो, कोसँग आउँछौ हो भनेर सोध्छ है। अनि हिलले भन्छ म कसैसँग आउँदैन, तर मैले
तिमीलाई मिस गर्दाखेरि चाहिँ मेरो माइन्ड डाइभर्ट गर्नको लागि यहाँ आएको थिएँ। अनि मैले यो एरियाको सबै क्याफेहरूमा चाहिँ गएको छु अनि यो चाहिँ सबैभन्दा बेस्ट हो। मलाई डेजर्टहरू नमन परे पनि मैले तिम्रो लागि चाहिँ खोजेको थिएँ। अनि मैले जहिले पनि यही सोच्थेँ कि एक दिन न एक दिन तिमीलाई मैले यो क्याफेमा लिएर आउँछु भनेर भनेको हुन्छ। अनि त्यो सुन्दाखेरि चाहिँ तर चाहिँ चोक गर्न थाल्छ क्या। अनि कस्तो इम्बारेसिङ मान्छ है। अनि ए यो एरियाको चाहिँ सबै क्याफेहरू मैले ट्राई गरिसकेको छु भनेर भनेको हुन्छ। अनि यहाँको चक्लेट र कोको चाहिँ जुस चाहिँ एकदम मिठो छ, तिमी ट्राई गर, मैले आफूलाई डिस्ट्र्याक्ट गर्ने आइडिया नै यही थियो यहाँ आएर भनेर भन्छ है। मैले त अरू पनि रेस्टुरेन्टहरू पनि खोजेर राखेको छु अनि राम्रो राम्रो ठाउँहरू पनि खोजेर राखेको छु। मैले सधैँ सोच्थेँ कि तिमीलाई मैले कुनै बेला भेट्न पाएँ भने त्यो ठाउँहरू लिएर जान्छु, त्यही भएर मैले सबै ठाउँहरू हेरेर राखेको छु भन्ने सुने बित्तिकै तर चाहिँ एकदम इमोसनल हुन्छ के। अनि उसले चाहिँ हिललाई चाहिँ एउटा पिस केक खुवाइदिन खोज्छ है, तर त्यो खस्छ कि अनि कस्तो इम्बारेसिङ हुन्छ फेरि, अनि अर्को पिस झिकेर खुवाइदिन्छ है। अनि त्यसपछि यतिकैमा यिनीहरूको कुरा भइरहेको हुन्छ है। अनि त्यसपछि तरले चाहिँ केक खाइरहेको हुन्छ अनि हिलले चाहिँ उसलाई नै हेरिरहेको हुन्छ। अनि हिलको के अरे तरको चाहिँ ओठमा लागेको हुन्छ कि केक, अनि उसले पुछिदिन्छ है। अनि त्यो भएपछि त तर त पुरा फ्रिज हुन थाल्छ है। अनि केही पनि रियाक्ट गर्नै सक्दैन, अनि यस्तो फ्रिज हुन्छ नि त्यो। अनि त्यसपछि तरले चाहिँ नि तरलाई नै हेरिरहेको हुन्छ हिलले। अनि तिमीले के हेरिरहेको छौ भनेर भन्छ। तिमीलाई भनेर भन्छ। अब त मैले तिमीलाई चाहिँ पैसा लिनु थाल्नुपर्छ क्या भनेर भन्छ। कस्तो कति पैसा लिनुपर्छ भनेर भन्छ। म तिमीलाई दिनको लागि तयार छु। अरू केही प्रमोसनहरू पनि गर्छौ तिमीले, जस्तै कि कति पैसा दियो भने चाहिँ हग गरेर सुत्न पाउने यस्तो यस्तो भनेर सोधिरहेको हुन्छ। अनि तरले चाहिँ त्यस्तो केही पनि हुँदैन भनेर अनि खुवाउँछ है। अनि यिनीहरूको चाहिँ यही यो क्युट मोमेन्टहरू सकिन्छ। अनि हिलले चाहिँ तरलाई चाहिँ उसको डोममा छोडिदिन्छ क्या। अनि तर झरेर जान्छ है। अनि त्यसपछि फेरि अनि हिलले चाहिँ बोलाउँछ कि तर यहाँ आउन भनेर। अनि उसलाई त्यो यो दिनु ल, तिम्रो साथीलाई दिनु, तिमी खानु भनेर दिन्छ कि। अनि त्यसपछि हुन्छ बाई भनेर जान थाले हुन्छ, गुड नाइट भन्छ। अनि तरले चाहिँ एक्कासी हिललाई किस गर्छ कि, अनि भागिहाल्छ उतै। अनि हिल चाहिँ हेरी हेरी फ्रिज हुन्छ कि। अनि रुमको सिन देखाउँछ। रुममा चाहिँ अनि नर्थ चाहिँ यत्तिकै गेम खेलेर बसेको हुन्छ। अनि तर आउँछ है। अनि म आएँ भन्छ। अनि उसले चाहिँ ला लौ तिम्रो लागि यो लिएर आइदिएको, म हिलले किनिदिनु भएको तिम्रो लागि, म हिलसँग बाहिर गएको थिएँ भनेर भन्छ। अनि फेरि वाह वाह, हिलले त इम्प्रेस गर्नको लागि नयाँ आइडिया खोज्नु भएछ है, अब साथीबाट चाहिँ तिमीलाई पटाउन खोजिरहनु भएको छ भनेर भन्छ। अनि त्यसपछि तरले चाहिँ त्यस्तो केही पनि होइन भनेर भन्छ। अनि नर्थले ए साँच्चै तिमीलाई एउटा कुरा भन्नु थियो, पार्ट टाइम जब छ जापानिज रेस्टुरेन्टमा, तिमी गर्न चाहन्छौ? 6 to 10 working hour हो, 6 to 10 PM हो भनेर भन्छ। अनि तरले हुन्छ नि गरौँला नि त भनेर भन्छ। अनि तरले भन्छ ए साँच्चै तिमीलाई एउटा कुरा सोध्नु थियो नि भनेर भन्छ। तिमीले पी जोहानलाई चिन्छौ हो भनेर सोध्छ है। अनि नर्थले नाइ चिन्दैन भनेर भन्छ। अनि तरले अस्तिकै त्यही मलाई छोड्न लिन आउनु भएको थियो नि त्यही खालको के भनेर भन्छ। ए अँ मलाई त्यो पी हिलको साथी भनेर मात्र थाहा छ, तर पर्सनल्ली चाहिँ चिन्दैन भनेर भन्छ। अनि तरले तिमीलाई कस्तो लाग्छ भनेर सोद्धाखेरि एकैछिन बेर चाहिँ सोध्छ के नर्थले, तर अनि पछिबाट चाहिँ नि खै मलाई थाहा छैन भनेर भन्छ। अनि आफ्नो गेम खेल्न थाल्छ। म यहाँ कस्तो गेममा सिरियस भइरहेको छु, तिमी कुरा नगर भनेर भन्छ। अनि तर पनि उतातिर जान्छ। अनि नर्थ पनि गेम खेल्न थाल्छ। अनि अर्को सिनमा चाहिँ ड्रइङ रुम देखाउँछ है। यहाँ चाहिँ सबैजना साथीहरू भएर कोही गेम खेल्ने त कोही ड्रइङ गर्ने गरेर हुन्छन् है। अनि त्यसपछि फुमले चाहिँ कस्तो भोक लागिरहेछ, कतै खाजा खान जाऊँ न भनेर भन्छ। अनि तरले चाहिँ नर्थ र म चाहिँ जान सक्दैनौँ, आजदेखि हामीले चाहिँ पार्ट टाइम जब लिएको छौँ जापानिज रेस्टुरेन्टमा भनेर भन्छ। अनि कतिखेर सकिन्छ तिमीहरूको भनेर भन्दाखेरि 10 बजे सकिन्छ भनेर भन्छ। ए त्यसो भए आज त फुम र म मात्रै आइछ है खाजा खाने भनेर फिल्मले भन्छ है। अनि त्यसपछि होइन नभए आज उनीहरूकै रेस्टुरेन्टमा खाजा खान जाऊँ न त भनेर भन्छ। हुन्छ जाऊँ जाऊँ भनेर। अनि दाउताउले पनि हुन्छ भन्छ है। अनि दाउताउले पनि हुन्छ भनेपछि तर कस्तो खुसी हुन्छ। अनि यिनीहरू सबैजना भएर चाहिँ जानको लागि रेडी भएर हिँड्छन् है। अनि यिनीहरू चाहिँ रेस्टुरेन्ट पुग्छन् अनि रेस्टुरेन्ट पुगिसकेपछि त्यहाँ चाहिँ पियाले चाहिँ यिनीहरूलाई welcome गर्छ है। अनि मैले मेरो साथीहरूलाई पनि लिएर आएको छु भनेर भन्छ है नर्थले अनि टरले। अनि त्यसपछि हुन्छ बस बस, आज तिमीहरूलाई म खुवाउँछु भनेर भन्छ है पियाले। तर होइन हामी आफै पैसा तिर्छौँ, त्यस्तो नगर्नु, अर्कोचोटिबाट आउन गाह्रो हुन्छ भनेर भनेपछि हुन्छ भन्छन् है। अनि तिनीहरू सबैजना चाहिँ खाना खान बस्छन्। अनि नर्थ र टर चाहिँ फेरि आफ्नो ड्रेस चेन्ज गर्न भनेर जान्छन् है। अनि तिनीहरू चाहिँ काममा लाग्छन्, स्टार्ट गर्छन् है।
अनि अर्डर लिने बेलामा चाहिँ यिनीहरू जिस्किरहेको हुन्छ कि तरसँग, अनि नजिस्की, अहिले मलाई अरू उसलाई पनि हेर्नु छ भनेर भन्छ है। अनि यिनीहरू छिटो छिटो काम सकाएर अनि यिनीहरूको रेस्टिङ टाइम हुन्छ। अनि एकैछिनको लागि चाहिँ यिनीहरू रेस्ट गर्न आएको हुन्छन् है। अनि यिनीहरूले कस्तो भोक लाग्यो, के खाने भन्दै गफ गरिरहेको हुन्छ यतातिर। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ पियाले चाहिँ टरलाई बोलाउँछ कि, अनि टर चाहिँ उतातिर जान्छ कि। अनि पियाले भन्छ तिमीलाई भेट्नको लागि कोही एकदम ह्यान्डसम मान्छे आएको छ, के तिम्रो बोयफ्रेन्ड हो त्यो भनेर भन्छ। अनि टर चाहिँ छिटो छिटो गर्दै बाहिर जान्छ। अनि बाहिर चाहिँ हिलले वेट गरेर बसिरहेको हुन्छ कि। अनि टर आउँछ है। अनि हिलले भन्छ कि तिमीले मलाई किन भनेनौ तिमी पार्ट टाइम जब स्टार्ट गरिरहेको छौ भनेर भन्छ। अनि फेरि तिमीलाई थाहा छ यो कस्तो रिस्क हुन्छ साँझ साँझको बेलामा, म अब तिमीलाई सधैँ लिन आउँछु भनेर भन्छ। अनि तरले चाहिँ त्यस्तो केही पनि नसोच, नर्थ पनि आएको छ भन्छ। नर्थ आएको भए पनि गाह्रो त हुन्छ नि, डेन्जरस हुन्छ साँझको बेलामा, अबदेखि म तिमीलाई सधैँ साँझ लिन आउँछु भनेर भन्छ। अनि तरले नि हुन्छ भन्छ। अनि आज पनि मैले तिमीलाई लिएर जान्छु, म कुर्छु भन्छ। होइन कुर्नु पर्दैन, म मेरो साथीहरूसँग जान्छु भन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै हिलले किस खाइदिन्छ है। अनि टर चाहिँ केही पनि बोल्न सक्दैन। अनि हुन्छ हुन्छ भन्छ। अनि ऊ चाहिँ आफ्नो काम गर्नको लागि जान्छ। अनि तर गएपछि चाहिँ पिहिलले चाहिँ जोहानलाई कल गर्छ है। अनि भन्छ कि नर्थले पनि यही काम गरिरहेको छ भन्ने कुरा बताइदिन्छ है। अनि सिन उतातिर सिफ्ट हुन्छ। हिलले चाहिँ वेट गरेर बसिरहेको हुन्छ। अनि पियाले चाहिँ उसलाई नै हेरिरहेको हुन्छ कि लुकी लुकी। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ तर आएपछि होइन मैले लुकी लुकी कसैलाई नै हेरिरहेको थिएन, के तिमीहरू दुईजना रिलेसनमा छौ हो भनेर भन्छ। अनि तरले चाहिँ होइन भनेर भन्छ। अनि आफ्नो साथीहरूलाई गएर ल जाऊँ भन्छ है। तिनीहरू साथीहरू पनि कस्तो अचम्म परेर हुन्छ कि हिललाई देखेर। अनि हिललाई पनि भनेर ल जाऊँ भनेर हिँड्छन् है तिनीहरू। दाओ ताओ फिम र फोम चाहिँ छुट्टै जान्छन्। अनि नर्थ र तरलाई चाहिँ हिलले लिएर जान्छ है। अनि यिनीहरू चाहिँ सँगै जान्छन् गाडीमा। अनि घर पुगेपछि चाहिँ हिलले चाहिँ बाई भनिरहेको हुन्छ तरलाई। अनि त्यही बेलामा चाहिँ नर्थ चाहिँ बिचमा बसेर चाहिँ यिनीहरूको दुईजनाको कुरा सुन्दै हाँसिरहेको हुन्छ है। तिनीहरूलाई जिस्का जस्तो टाइपले अक्वर्ड मुभमेन्ट गराइदिन्छ है। अनि यिनीहरू जान्छन् है। अनि नर्थ र टर चाहिँ आफ्नो रुममा पुग्छन् है। अनि त्यसपछि नर्थले भन्छ हिलले तिम्रो कति धेरै केयर गर्छ, तिमीहरू दुईजनाले रिलेसनसिपलाई किन अफिसियल बनाउँदैनौ भनेर भन्छ। अनि तरले मैले कसरी रिलेसनसिपलाई अफिसियल गराउन सक्छु र, दुईवटा कुरा छ, किनभने उसले पहिलो कुरा मलाई सोधेको पनि छैन, अनि अर्को कुरा चाहिँ मैले उसलाई भनेको पनि छैन कि मैले उसलाई लाइक गर्छु भनेर भन्छ। अनि सायद उसले तिमीलाई नै वेट गरिरहेको होला भनेर भन्छ नर्थले। के वेट गर्ने भनेर भन्छ, तिमीलाई आफूले आफूलाई रियलाइज गर्नको लागि कि तिमीले उसको लागि कस्तो के फिल गर्छौ भनेर उसको लागि वेट गरिरहेको होला, किनभने तिमी आफूले आफूमा नै स्योर छैनौ, तिमी अझै पनि डराइरहेको छौ, पहिला तिमी हर्ट भएको छौ भनेर अहिले पनि डराइरहेको छौ भनेर भन्छ। त्यस्तै होला सायद, तिमी आफूमा हनेस्ट हुन सिक भनेर भन्छ। अनि हुन्छ भनेर भन्छ। अनि ल म गेम खेल्न गएँ, तिमी आफ्नो काम गर भन्छ। अनि नर्स चाहिँ जान्छ है। अनि अर्को दिन चाहिँ त्यही युनियनमा काम भएको सिन देखाउँछ। अनि टरले चाहिँ त्यहाँ ठ्याक्कै हिललाई काम गरिरहेको देख्छ। अनि मनमा नै सोध्छ कि मैले तिमीले किन डिसएपियर भयो बिचमा र मलाई फेरि पनि लाइक गर्छु भन्ने कुरा भनेको सुन्नु मन छ भनेर मनमा नै भनिरहेको हुन्छ है। अनि ठ्याक्कै हिलले चाहिँ उसलाई देख्छ है। अनि त्यसपछि त्यो फिम र अर्को केटी आएर है यिनीहरूसँग कुरा गरिरहेको हुन्छन्। तर हिल चाहिँ उतातिर उसलाई नै हेर्न बिजी हुन्छ क्या, टरलाई उसको कुरा नै सुनिरहेको हुन्न। अनि यिनीहरूले भन्छन् कि आज तिम्रो साथीहरू पनि आउँछन् है भनेर भन्छन् है। अनि यिनीहरू जान्छन्। अनि एकैछिनपछि तिनीहरू त्यसको हिलको साथीहरू पनि आउँछन् है हिललाई भेट्न। अनि तिमीहरू यहाँ किन आएको भनेर सोध्छ है। अनि हिलले अब हामी यहाँ आउन पनि भएन है भनेर भन्छ। अनि ए त्यो केटा त्यही होइन अस्तिको जुन हामीले भेटेको थियौँ, म बोल्न जान्छु ल भन्दै अर्थित चाहिँ जान्छ कि अनि बोल्नको लागि। अनि पछि पछि चाहिँ तिनीहरू पनि जान्छन् के सबैजना भएर। अनि त्यही बेलामा चाहिँ हिललाई चाहिँ अर्को केटीले काम पऱ्यो भनेर बोलाउँछ है। अनि त्यसले चाहिँ मेरो साथीहरूले चाहिँ तिम्रो हेल्प गरिदिन्छन्, केही काम पऱ्यो भने भन ल भनेर भन्छ। अनि यिनीहरूले ओहो हाम्रो साथी त कस्तो चेन्ज भएछ, कस्तो स्विटली बोल्न थालेको भनेर भन्छ है। अनि त्यसपछि त्यही भन्दै जिस्काइरहेको हुन्छन्। अनि हिल चाहिँ जान्छ है। अनि त्यसपछि तिनीहरूले कुरा गर्न थाल्छन् कि अनि तिनीहरूले हेल्प गरिरहेको हुन्छन्। अनि तर चाहिँ उतातिर हुन्छ। अनि तरको फोन बज्न थाल्छ कि। अनि तिनीहरूले तिम्रो फोन बजेछ भनेर तोफानले चाहिँ उसलाई चाहिँ त्यो फोन लगेर दिन्छ कि। अनि फोनमा चाहिँ फोन र फर्म हुन्छ। अनि तिनीहरूले चाहिँ हामी हरायौँ, कता हरायौँ थाहा छैन, अब के गर्ने कसरी आउने भनेर सोधिरहेको हुन्छन्। अनि त्यसपछि फेरि त्यही बेलामा चाहिँ तोन्फाले चाहिँ तिमीहरू कहाँ छौ मलाई भन, म लिन आउँछु नि त भनेर भन्छ। अनि म लिन गएँ है त तिम्रो साथीहरूलाई, म तोन्फा हो भनेर भनेर अनि लिन जान्छ कि ऊ चाहिँ। अनि गएर चाहिँ नि जुहानसँग तिम्रो कार देऊ न, तरको साथीहरू चाहिँ हराएर म तिनीहरूलाई लिएर आउँछु भनेर चाहिँ अनि त्यसको कार मागेर नि लिन जान्छ त्यो चाहिँ।
अनि अर्थित र जोहान बसेर काम गरेर हुन्छन्। त्यही बेलामा चाहिँ पेई आउँछ कि त्यहाँ, अनि आएर अच्छा तिमीहरू कसरी यहाँ आइसक्यौ, तिमीहरू साँच्चीमै हेल्प गरेर आएको हो कि हिललाई कि हिलको स्विट हार्ट हेर्न आएको भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ तर पनि आउँछ है त्यहाँ। अनि तर आएको देख्ने बित्तिकै पेईले पनि त्यही बसेर कुरा गर्न थाल्छ। अनि हजुर किन आउनुभएको भन्दा तिम्रो याद आएर भनेर जिस्काउँछ है। होइन मलाई काम थियो भनेर भन्छ। अनि हिल पनि आउँछ है। अनि हिल चाहिँ कस्तो स्विटली तिमीलाई गर्मी त भएको छैन नि भनेर सोध्छ। अनि भएको छ भनेर भन्छ। अनि उसको साथीहरूले अहिलेसम्म त हामीलाई यस्तो कहिले पनि सोधेको छैन त, हामीलाई पनि त गर्मी भएको छ नि भनेर भन्छ। अनि हिलले चाहिँ ए तरले चाहिँ सबैको लागि पानी लिएर आइदिएको हुन्छ नि, पानी दिन्छ है। अनि त्यही बेलामा चाहिँ तोन्फाले चाहिँ उसको फर्म र फोन साथीलाई चाहिँ लिएर आउँछ है। अनि उसले चाहिँ तरले चाहिँ thank you धेरै एकदम धेरै thank you भनेर भनेर हुन्छ। अनि फेरि तोन्फा र टाइफुनको बिचमा चाहिँ कस्तो अक्वर्ड मुभमेन्ट जस्तो टाइपको तिनीहरूको बिचमा चाहिँ केही चलिरहेको जस्तो फिल हुन्छ है। उसले चाहिँ हेरी के अरे टाइफुनले चाहिँ टोन्फालाई नै हेरिरहेको हुन्छ अनि ऊ चाहिँ जान्छ thank you भनिसकेपछि। अनि तिनीहरू दुई सबैजना बसेर कुरा गर्न थाल्छ। अनि पेईले चाहिँ यो तिम्रो साथीहरू हो, मैले त कहिले भेटेको थिएन भनेर भन्छ। अनि ऊ टोन्फा हो, उसले फोटोग्राफर पनि गर्छ भनेर भन्छ। म त स्काईको मात्र फोटो खिच्छु, अरू खिच्दैन भन्दाखेरि उसलाई चाहिँ उसको आइजी एकाउन्ट पनि देखाउँछ है। अनि काम गर्न अब हेल्प गर्न भनेर यिनीहरू सबैजना काम गर्न थालिरहेको हुन्छन् है। अनि त्यही बेलामा चाहिँ टोन्फा र फोम चाहिँ क्यान्टिनका आउँछन्। अनि त्यहाँ चाहिँ हिललाई भेट हुन्छ है। अनि फेरि तिमीहरू आयो भनेर भन्छ। आयौँ भन्छ। अनि ए हामीले त साँच्ची उसलाई thank you भन्न नि बिर्स्यौँ भनेर चाहिँ फर्मले टाइफुनलाई भन्छ। अनि हिलले चाहिँ सायद उसलाई thank you चाहिएको छैन होला, तिमीहरूको साँच्चै उसलाई हेल्प गर्न मन लागेर गरेको होला भनेर भनेको हुन्छ। अनि अर्को सिनमा चाहिँ यिनीहरू तिनजना बसेर गफ गरेर हुन्छ। अनि पेई पनि हुन्छ है। अनि फर्मले भन्छ कि अस्ति तिमीलाई हिलले लिन आऊ त आएदेखि चाहिँ मलाई केही लागिरहेछ कि तिमीले हामीसँग केही कुरा लुकाएको छौ जस्तो छ, भन केही कुरा छ भने हामीलाई भन ल भनेर भन्छ। अनि फेरि ल ल धेरै नाटक नगर म भन्छु भनेर भन्छ। अनि पेई मलाई हेल्प गर न भनेर भन्छ। अनि पेईले चाहिँ हिलले राखेको पोस्टहरू देखेको छौ तिमीहरूले, त्यहाँ भएको वाचको ओनर चाहिँ अरू कोही नभएर वाचको र अनि उसको हिलको हार्टको ओनर चाहिँ तर नै हो भनेर भन्छ। अनि फेरि फर्मले चाहिँ उसको हात खोलेर अनि त्यो वाच हेर्छ। अनि ए तिमीले हामीलाई यस्तो कुरा लुकाएको भनेर भन्छ। मैले लुकाएको होइन, तिमीहरूलाई भन्ने टाइमै पाएको थिएन, त्यही भएर मैले नभने हो भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ उसलाई नर्थको म्यासेज आउँछ कि आज म चाहिँ बार जान्छु ल भनेर भने हुन्छ। अनि किन तिमीलाई ठिक त छ नि भनेर भन्छ। थोरै हार्ट ब्रेक भएको छ भनेर भन्छ। ल ठिक छ धेरै नखाउ ल भन्छ, मलाई केही भयो भने तिमी लिन आऊ ल भनेर भन्छ। अनि त्यही बेलामा हिल आउँछ है। अनि हिल आएर तरलाई हात दिन्छ। अनि आऊ मलाई त्यो एकचोटि चेक गरेर हेर भनेर भनेको हुन्छ। अनि सबै कुरा ठिक छ कि छैन भनेर भन्छ है। अनि सबैजना तिनीहरू त्यसको साथीहरू चाहिँ उही गयो गयो भनेर हुन्छ। अनि नर्थ चाहिँ उता आफ्नो रुममा बसेर ठ्याक्क च्याट मेसेज गरिसकेपछि स्याड हुँदै स्क्रिन हेरेर हुन्छ। अनि उसको एक्स गर्लफ्रेन्ड चाहिँ रिलेसनमा छु भनेर फेसबुकमा पोस्ट गरेको हुँदो रहेछ। अनि त्यसले स्कुल टाइपको सम्झिन्छ है। अनि त्यसले ठ्याक्कै उसको लागि चाहिँ फुल लिएर गएको हुन्छ आफ्नो गर्लफ्रेन्डको लागि। तर गर्लफ्रेन्डले चाहिँ हामी अब ब्रेकअप गरौँ ल, हामी ठुलो भइसक्यौँ, अब हामीले म्याच्योर गरी सोच्नुपर्छ भनेर भनेको हुन्छ। अनि उसलाई चाहिँ कस्तो नराम्रो लागिरहेको हुन्छ कि। अनि साँझ बारको सिन देखाउँछ है। अनि नर्थ चाहिँ एकदम ड्रिङ्क भइरहेको हुन्छ। अनि उसको साथीहरूले चाहिँ छोडिदेऊ, ऊ हार्ट ब्रेक भएको छ भनेर भन्छ। हार्ट ब्रेक भएको छैन, मैले उसलाई बिर्सिसकेँ, आज जस्ट फोटो देखेर चाहिँ मलाई अलि नराम्रो लाग्यो हो, मैले बिर्सिसकेँ, त्यस्तो केही पनि छैन भनेर भन्छ। अनि तिम्रो गर्लफ्रेन्ड चाहिँ एक्स गर्लफ्रेन्ड चाहिँ अहिले कुन कलेजमा पढ्छ, यही कि अर्को भनेर भन्छ। अर्कोमा पढ्छ तर उसको बोयफ्रेन्ड चाहिँ त्यही पढ्छ भनेर भन्छ। अनि ठ्याक्कै उतातिर चाहिँ त्यसको एक्स गर्लफ्रेन्डको केटा चाहिँ अरू केटीसँग नै बसेको देख्छ कि नर्थले। अनि त्यसपछि रिसिँदै जान्छ, ओए त यहाँ अरू केटीसँग के गरिरहेछस् भनेर भन्छ है नर्थले। अनि फेरि उसलाई पिट्न थाल्छ। अनि यिनीहरू दुईजनाको बिचमा झगडा हुन्छ है। अनि नर्थ र नर्थको साथीहरूले चाहिँ उसलाई हान्नै सकिरहेको हुँदैन कि। अनि उनीहरूले चाहिँ कस्तो हानिरहेको हुन्छ। अनि त्यसपछि कस्तो फन्नी टाइपको फाइट हुन्छ, नर्थले मात्र पिटाइ खाइरहेको हुन्छ, नर्थको साथीहरूले मात्र। अनि बारमा पनि एकदम धेरै हङ्गामा गरिरहेको हुन्छ कि यिनीहरूले। अनि त्यही बेलामा चाहिँ ठ्याक्क उसको नर्थको चाहिँ फोन बज्छ क्या। अनि फोन बजिसकेपछि हिलले उताबाट के अरे टरले कल गरे हुँदो रहेछ। अनि टरले चाहिँ थाहा पाउँछ कि यिनीहरूको दुईजनाको बिचमा झगडा भएको छ भनेर। अनि उसले चाहिँ त्यसको साथीले चाहिँ छिटो छिटो कसैलाई पठाइदेऊ लिनको लागि, छिटो आऊ भनेर भनेको हुन्छ। अनि त्यसपछि त्यही हल्लाखोरमा चाहिँ नर्थको फोन खस्छ। अनि फोन खसिसकेपछि सबै मान्छेले चाहिँ फाइटको चक्करमा चाहिँ उसको फोन ख्यालै गरेको हुँदैन। अनि फोन पनि टुट्छ है। अनि यिनीहरू सबैको बिचमा चाहिँ फाइट भइरहेको हुन्छ। अनि अर्को सिनमा चाहिँ हामीलाई एउटा केटा चाहिँ बाइकमा आएको देखाउँछ है। अनि त्यो चाहिँ जोहान हुँदो रहेछ है। अनि जोहानभित्र बारभित्र आउँछ है। अनि बारभित्र आएर फाइटलाई रोक्छ है। अनि त्यही बेलामा पनि त्यो उसको बोयफ्रेन्डले चाहिँ उसलाई पिट्न खोजिरहेको हुन्छ। अनि उसले रोकेर ल भयो बढी भयो, फाइट गर्नु पर्दैन, अब यही रोक भनेर भनेर हुन्छ। अनि फाइट रोकिदिन्छ। अनि त्यसपछि फेरि मैले तिमीहरूको सबै मेडिकल बिल र अनि यहाँ सबै नोक्सान भएको म तिर्छु भनेर भनेर कुरा सल्टाउँछ है। अनि कुरा सल्टिसकेपछि अनि ऊ चाहिँ नर्थलाई हेर्न जान्छ। अनि नर्थ चाहिँ त्यही सुतिरहेको हुन्छ कि ड्रङ्क भएर एकदम धेरै। अनि उसको साथीहरूले हामी त जान्छौँ, नर्थलाई चाहिँ कसरी पुऱ्याउने भन्दाखेरि चाहिँ तिमीहरू चिन्ता नगर म पुऱ्याउँछु भनेर भन्छ। अनि नर्थको फोन दिन्छ है उसलाई। अनि उसले लिएर जान्छ कि नर्थलाई गाडीमा। अनि फेरि गाडीमा लगेर सिट बेल्ट लगाउने बेलामा उसको कस्तो नजिक भएर भएको हुन्छ कि, तर केही पनि गर्दैन है उसले। अनि गाडी चलाएर जाने बेलामा चाहिँ ठ्याक्कै उसलाई हिलको कल आउँछ। अनि के छ ठिक छ सबै भनेर भन्छ। सबै त ठिक छ तर ऊ लास्टै धेरै ड्रङ्क भएको छ भनेर भन्छ। मैले चाहिँ अहिले रुममा लिएर जान थाल्दैछु भनेर भन्छ। अनि रुममा लिएर जान्छ आफ्नो घरमा। अनि त्यही बेलामा चाहिँ नर्थले चाहिँ जोहानको चाहिँ ज्याकेटमा भमिट गरिदिन्छ के। अनि त्यही पनि उसले चाहिँ आफ्नो रुममा लिएर जान्छ उसलाई अनि सुताउँछ कि। अनि आफू चाहिँ आफ्नो ज्याकेट सफा गर्न जान्छ है। अनि एक्कासी चाहिँ नर्थ चाहिँ उठ्छ कि। अनि मलाई पिसाब फेर्नु छ, टोइलेट कहाँ छ कहाँ छ भन्दै खोज्दै खोज्दै ऊ तल झर्छ कि। अनि जोहान चाहिँ उसको रुममा चेक गर्न गएको हुन्छ नि, त्यहाँ देख्दैन। अनि तल आउँछ ऊ पनि। अनि नर्थले भने चाहिँ टोइलेट कता छ, यता छ कि उता छ गर्दाखेरि सामानहरू खसालिदिन्छ कि, कति महँगो महँगो सबै सामान खसालिदिन्छ। अनि त्यो आवाज सुनेर उसको वर्कर पनि आएर ला अब जोहानले के भन्छ, सबै कुरा खस्यो भन्दै भनेर आउँछ। अनि उसले चाहिँ ख्यालै नगरिकन सबै कुरा खसाल्छ कि। अनि ठ्याक्कै त्यही बेलामा जोहान आउँछ। अनि तिमी हिँड रुममा हिँड भनेर भन्छ। तर मलाई टोइलेट गर्न जानु छ कि, कता छ टोइलेट भनेर खोजिरहेको हुन्छ। अनि उसले चाहिँ रुममा लिएर गएर अनि टोइलेटमा लिएर जान्छ। अनि त्यसपछि सुत्न लिएर जान्छ है। अनि उसलाई चाहिँ सबै कपडा पनि ओढाएर लाइट साइट बन्द गरेर ल राम्रोसँग सुत ल भनेर जान्छ है। अनि अर्को दिन हुन्छ। अनि नर्थ चाहिँ उठ्छ कि। अनि नर्थ उठ्दाखेरि चाहिँ साइडमा चाहिँ तर र हिलले चाहिँ वेट गरेर बसिरहेको हुन्छ कि। बिहान भइसक्यो भनेर भन्छ। बिहान होइन साँझ भइसक्यो, तिमी कति धेरै बेर सुतेको थियो थाहा पायौ भनेर भन्छ। अनि मलाई thank you हिजो राति पिक गरेकोमा भनेर भन्छ। मैले पिक गरेको होइन, मैले हिललाई कल गरेको थिएँ अनि हिलले चाहिँ जोहानलाई पठाउनु भएको थियो भनेर भन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ हिललाई चाहिँ कसको कल आउँछ। अनि ऊ चाहिँ बाहिर जान्छ। अनि त्यसपछि हिजो तिमी कति धेरै ड्रङ्क भएको के, तिमीलाई थाहा छ के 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 गरेको थियौ तिमीले भनेर भन्छ। जोहानलाई मैले चाहिँ उसको ज्याकेटमा भमिट गरिदिएको थिएँ भनेर भन्छ। सम्झिन्छ कि उसले, ला म के गरौँ, उसको ज्याकेटमा मैले भमिट गरिदिएको थिएँ भनेर भन्ने हुन्छ। अनि त्यसपछि अहिले कहाँ छ ऊ भनेर भन्छ। अनि सायद ऊ काममा गएको छ, अहिले पछि आउँछ भनेर भन्छ। अबदेखि तिमी कहिले पनि ड्रिङ्क गर्ने छैनौ भनेर हिलले तरले भन्छ कि। त्यस्तो चाहिँ किन भनेर भन्छ। अनि साँच्चै हिललाई मलाई पिक गर्नको लागि जोहान चाहिँ किन पठाएको, रुख म मेरो साथीलाई सोध्छु भन्दै फोन उठाउँछ है। तर उसको फोन त पुरै ब्रेक भइसकेको हुन्छ कि। अनि त्यसपछि ला यही जोहानले नै हो मेरो फोन ब्रेक गरिदिएको, उसले नै लिन आएको होइन मलाई भनेर भनेको हुन्छ। तिमीले झन् के के गरेको छौ लौ हेर बिल भन्दै देखाइदिन्छ कि। अनि जोहानले चाहिँ सबै बिल बनाएको हुँदो रहेछ कि के के गरेको थियो उसले। अनि त्यो बिल देख्ने बित्तिकै ला मैले यत्रो धेरै पैसा कसरी तिर्नु, मसँग पैसै छैन भन्ने हुन्छ। अनि बाहिर चाहिँ हिल चाहिँ आफ्नो बाबासँग कुरा गरेर हुन्छ कि यो विकेन्डमा चाहिँ उसलाई घर बोलाएको हुनुहुँदो रहेछ कि। अनि त्यही बेलामा जोहान आउँछ है। अनि के ऊ उठ्यो भन्छ। अँ उठिसक्यो, भित्र तरसँग कुरा गर्दैछ भन्छ। अनि फेरि जोहान भित्र आउँछ। अनि जोहान भित्र आएर तिमीलाई याद छ हिजो तिमीले के गरेको थियौ भनेर भन्छ। अनि मैले भमिट गरेको थिएँ भनेर भन्छ। अँ भमिट गरेको कुरा याद छ नि, अब तिमीलाई सबै कुरा पे गर्नुपर्छ भन्छ। पे गर्नुपर्छ भन्छ। पे गर्नुपर्छ भन्दै जोहान चाहिँ तरको कस्तो मुखको क्लोज जान्छ। अनि यिनीहरू दुईजनाको बिचमा चाहिँ हेराहेर हुन्छ है। अनि यत्तिकैमा एपिसोड सकिन्छ। Thank you everyone episode हेर्नुभएकोमा। अनि लाइक र सब्सक्राइब गर्नु ल।